ल, आज हामी नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरले आयोजना गरेको एउटा ऐतिहासिक कार्यक्रममा छौँ। हामीले इतिहासलाई निरन्तरता दिँदै आजको यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम भक्तपुर जिल्लाभित्र रहेको चारवटा नगरपालिका छ। चारवटा नगरपालिका अहिले हामी स्थानीय सरकार भनेर पनि चिन्छौँ, हाम्रो घर नजिकैको सरकार र हाम्रो यस सरकारको प्रमुख र उपप्रमुखको रूपमा निर्वाचित हुनुभएका नवनिर्वाचित नगर प्रमुख र नगर उपप्रमुखलाई हामीले बधाई ज्ञापन गर्ने, शुभकामना व्यक्त गर्ने र उहाँहरूसँग साक्षात्कार गर्ने एउटा कार्यक्रम गरेका छौँ। र यो हाम्रो इतिहासको निरन्तरता हो। हाम्रो अग्रजहरूले अघिल्लो कार्य समितिले गरेको कामलाई हामीले निरन्तरता दिनको लागि यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि म यसलाई चाहिँ औपचारिक रूपमा सभापतित्व ग्रहण गरिदिनको लागि हाम्रो नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको कार्यवाहक अध्यक्ष रहनुभएका सुन्दर शिल्पकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला शाखाले गरेको यो कामलाई राम्रो ठानेर आफ्नो अमूल्य समय दिई हामीलाई प्रोत्साहित गर्नुहुने हाम्रा प्रमुख अतिथि नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका हाम्रा आदरणीय महासचिव रोशन पुरीज्यूलाई प्रमुख अतिथिको रूपमा मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर पाल्नुहुने नगर प्रमुख उपप्रमुखज्यूहरूलाई हामीले विशेष अतिथिको रूपमा यहाँ आमन्त्रण गरेका छौँ। र यस हामी माझ अहिले हुनुहुन्छ मध्यपुर थिमी, हामीले यो सिरेली ज्येष्ठ नगरपालिकाको रूपमा मध्यपुर थिमी हाम्रो सेकेन्ड जेठो नगरपालिका हो, त्यसका प्रमुख सुरेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैभन्दा पहिला हाम्रो कार्यक्रममा आइपुग्नुभएका हाम्रा आदरणीय अभिभावक पनि हुनुहुन्छ प्रमुख सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यूलाई पनि म मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्यविनायक नगरपालिकाको उपप्रमुख हुनुहुन्छ सरिता तिमसिना भट्टराई, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, हाम्रो कार्यक्रममा अतिथिको रूपमा हाम्रो यस नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरका पूर्व अध्यक्ष, उहाँ 3 कार्यकाल अध्यक्ष पनि रहनुभएको, त्यसै गरी अहिले केन्द्रीय समितिमा सचिव पदमा रहनुभएको हाम्रो आदरणीय दाई नारायण सुन्दर किलम्बु दाईलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा उपत्यका प्रदेश समितिका अध्यक्ष सृजन झाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सृजन झाज्यू हाम्रो नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समिति काठमाडौँ, ललितपुर र भक्तपुरको एउटा समिति छ, त्यसलाई हामीले उपत्यका प्रदेश समिति भनेका छौँ। त्यसको अध्यक्ष हुनुहुन्छ सृजन झाज्यू, हाम्रो अतिथि हुनुहुन्छ। त्यसै गरी हाम्रो शाखाका सदस्य, हाम्रो पूर्व अध्यक्ष र हाम्रो यस शाखाको अहिले सल्लाहकार पनि रहनुभएका अमर भुजु हाम्रो उपत्यका प्रदेश समितिका सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को अतिथिको रूपमा उपत्यका प्रदेश समितिका सदस्य हुनुहुन्छ, हाम्रो यस शाखाका सदस्य पनि हुनुहुन्छ रत्नकृष्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस शाखाका सदस्य उपत्यका प्रदेश समितिका सदस्य लक्ष्मी गारोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी हाम्रो यस शाखाका सल्लाहकार हाम्रो निवर्तमान अध्यक्ष पुष्कर राज बुढाथोकीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यस शाखाका सल्लाहकार रमेश गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस शाखाका संस्थापक अध्यक्ष रमेश खड्का दाईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ पत्रकार हुनुहुन्छ केदार कोइरालाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रेस युनियनका अध्यक्ष रोशन शिल्पकारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। रोशन शिल्पकारज्यू, उहाँलाई हामी आएपछि आसन ग्रहण गराउनेछौँ। त्यसैगरी प्रेस चौतारीका अध्यक्ष हुनुहुन्छ हाम्रो कार्य समितिका सहसचिव पनि हुनुहुन्छ हेमराज ढकाल। त्यसो हुँदाखेरि प्रेस चौतारीबाट सचिव आशिष पौडेललाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रेस सेन्टर नेपालका उपाध्यक्ष, प्रेस सेन्टरको अध्यक्ष म आफै सचिव नै छु, त्यसो हुँदाखेरि उपाध्यक्ष हुनुहुन्छ मध्यपुर सञ्चार समाजका अध्यक्ष पनि हुनुहुन्छ बाबु काजी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजवादी प्रेस सङ्गठनका अध्यक्ष हुनुहुन्छ दिनेश कार्की, हाम्रो कार्य समितिका सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै रफत सञ्चार क्लबका अध्यक्ष हामी माझ हुनुहुन्छ, मैले देखिराखेको छु, हाम्रो कार्य समिति के अरे हाम्रो साधारण सदस्य पनि हुनुहुन्छ सुशील बन्धु थापालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेवा पत्रकार समाजका अध्यक्ष हुनुहुन्छ, हाम्रो कार्य समितिका सदस्य पनि हुनुहुन्छ रामगोपाल तमखुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय सञ्चार केन्द्र नेपालका अध्यक्ष हुनुहुन्छ, हाम्रा सदस्य हुनुहुन्छ पेशल आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा विशेष अतिथिज्यूहरू आएपछि हामी आसन ग्रहण गराउनेछौँ। अहिलेलाई यो कार्यक्रमलाई चाहिँ यसै गरी हामी माझ हाम्रो विशेष अतिथि आइपुग्नु भएको छ। चाँगुनारायण नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख जीवन खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ कार्यव्यस्ततामा हुनुहुन्थ्यो, धुलीखेलबाट हाम्रो कार्यक्रमको लागि भनेर आइपुग्नु भएको छ। उहाँप्रति हामी आभार पनि प्रकट गर्दछौँ हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आइपुग्नु भएकोमा। अब कार्यक्रमलाई अघि बढाउने क्रममा हामी राष्ट्रिय गानबाट सुरु गर्नेछौँ। सभापतिको आज्ञाअनुसार राष्ट्रिय गान बजाइदिन म सृजना बहिनीलाई अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। नेपाल हाम्रो मातृभूमि, हाम्रो राष्ट्रियता, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी हाम्रो यो मान्यता हो र यही नेपाल राष्ट्रको लागि आफ्नो प्राण आहुति गर्ने, हामीलाई नेपाली बनाइराख्नको लागि आफ्नो जीवन दिने ज्ञात अज्ञात शहीदहरू र पत्रकारिताको क्षेत्रमा पनि आफ्नो अमूल्य जीवन दिएर हामीलाई चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रताको रक्षा गरिदिनु हुने हाम्रा महान शहीदहरूप्रति एक मिनट हामी मौन धारण गर्ने कार्यक्रम छ। सबै साथीहरूलाई उठेर एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु। हस्, धन्यवाद। हाम्रो यो कार्यक्रम नवनिर्वाचित नगर प्रमुख र उपप्रमुखहरूलाई बधाई, शुभकामना र साक्षात्कार कार्यक्रममा हाम्रो कार्यसमितिको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन कार्यसमितिकी उपाध्यक्ष लीला श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो, भन्नु कति अग्लो। नमस्कार सबैलाई। बोलेछ माइक चलेछ, माइक पर्दैन। नमस्कार। यस कार्यक्रमका सभापति एवं नेपाल पत्रकार महासंघ भक्तपुरको कार्यवाहक अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि नेपाल पत्रकार महासंघ केन्द्रीय कार्य समितिका महासचिव रोशन पुरीज्यू, नवनिर्वाचित नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित अग्रज पत्रकारज्यूहरू एवं सहकर्मी मित्रहरू एवं सुरक्षाकर्मीज्यूहरूमा नमस्कार। आज हामी भर्खरै नेतृत्व सम्हाल्नुभएका नगर प्रमुख तथा उपप्रमुखज्यूहरूलाई औपचारिक रूपमा बधाई तथा शुभकामना दिँदैछौँ। यहाँहरूले जुन उत्साह र प्रतिबद्धताका साथ मतदाताको मन जितेर निर्वाचित हुनुभएको छ, आगामी 5 वर्ष मतदाताको मत खेर नजाने किसिमले उत्साहपूर्वक रूपमै काम गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ र व्यावसायिक पत्रकारिताको मर्मलाई बुझेर स्थानीय तहमा भए गरेका कामहरूको सूचना सम्प्रेषणमा सहयोग गर्नुहुनेछ र पत्रकारितालाई थप व्यावसायिक हुन सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। यहाँहरूले प्रशंसा र आलोचनाहरूलाई नियालेर आगामी यात्रा तय गर्नुहुनेछ। यसअघिका जनप्रतिनिधिहरूले जस्तै हाम्रो नेपाल पत्रकार महासङ्घको भवन बनाउने तयारी गर्दैछौँ। सबै जनप्रतिनिधिज्यूहरूले चाहिँ हाम्रो भवन निर्माणको लागि आर्थिक सहयोग पनि गर्नुहुनेछ र माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि राख्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद हाम्रो कार्य समितिकी उपाध्यक्ष लीला श्रेष्ठ, उहाँले राम्रो मिठो छोटो स्वागत मन्तव्य दिएर जानुभएको छ। अब म कार्यक्रमलाई ढिला नगरिकन मन्तव्यतिर जान्छु र मन्तव्यको लागि हाम्रो उपत्यका प्रदेशका अध्यक्ष सृजन झाज्यूलाई आमन्त्रण गर्दछु।
धेरै हाइट हुन्छ क्या।
नेपाल पत्रकार महासंघ भक्तपुर जिल्ला शाखाद्वारा गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा निर्वाचित भक्तपुर जिल्लाका चारवटा स्थानीय तहका नगर प्रमुख उपप्रमुखहरूलाई स्वागत गर्न आयोजित यस कार्यक्रमका सभापति महोदय एवं कार्यक्रमका प्रमुख अतिथि एवं केन्द्रीय समितिका महासचिव आदरणीय महासचिवज्यू लगायत मञ्चमा आसीन जनप्रतिनिधि लगायत सम्पूर्ण सहकर्मी साथीहरू, स्वीकार गर्नुहोस् मेरो नमस्कार छ यहाँहरूलाई। आज विशेष गरिकन भक्तपुर शाखाले जुन ढङ्गको एउटा कार्यक्रमको आयोजना गरेको छ, त्यो कार्यक्रमले आगामी 5 वर्षको लागि भक्तपुर शाखा भक्तपुर महासङ्घको चाहिँ नवनिर्मित भवनको रूपरेखा कोरिन्छ भन्ने विश्वास मैले उपत्यका प्रदेश समितिको हैसियतको अध्यक्षको हैसियतमा लिन गइरहेको छु। किन भन्दा आज होनहार युवा प्रतिभाहरू जो भक्तपुर महासङ्घलाई बुझेका सञ्चार मैत्री व्यक्तित्वहरू निर्वाचित भएर आएको आभास मैले गरेको छु। किन भन्दा चाँगुनारायण नगरपालिकादेखि लिएर भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका र सूर्यविनायक नगरपालिकामा दोस्रो पटक वासुदेव सर हुनुहुन्छ। उहाँले भक्तपुर महासङ्घलाई राम्रोसँग बुझ्नुभएको छ र उहाँले भक्तपुर महासङ्घको भवन निर्माणका लागि अबको दिनमा चाहिँ योगदान गर्नुहुनेछ भन्ने उपत्यका प्रदेश समितिको तर्फबाट मैले आशा र अपेक्षा लिएको छु। यदि भक्तपुर महासङ्घको भवन बन्दैन र भक्तपुर महासङ्घलाई भक्तपुर नगरपालिकाले सधैँ उपेक्षा गर्छ भने मैले सुनेको छु भक्तपुरमा यो उपत्यका प्रदेश समितिको अध्यक्षको जिम्मेवारी सम्हाल्दै गर्दा भक्तपुरका चारवटा स्थानीय तहमध्ये भक्तपुर नगरपालिकाले आजको मितिसम्म पनि पत्रकार महासङ्घलाई चाहिँ सिन्डिकेटको रूपमा चाहिँ स्वीकार गरेको छैन, सिन्डिकेट लागू गरिरहेको अवस्था छ भन्ने मैले सुनेको छु। यदि स्थानीय तहले पत्रकार महासङ्घ साझा संस्थालाई, पत्रकारको साझा संस्थालाई उपेक्षा गर्छ भने त्यो किमार्थ न्यायसङ्गत मान्न सकिन्न। यस अर्थमा यहाँका कुनै पनि स्थानीय तहले पत्रकार महासङ्घसँग सहकार्य गर्नुपर्छ। पत्रकारले आलोचना पनि गर्छ, समालोचना पनि गर्छ, यसमा विभेद मान्नु हुँदैन। यदि मेरो राम्रो लेखिदिएमा त्यो पत्रकार मेरो हुने, यदि मेरो नराम्रो लेखिदिएमा मेरो आलोचना गर्यो भने पत्रकारलाई दूरदृष्टि निषेध गर्ने जुन हाम्रो परम्परा छ त्यसलाई आजको मितिबाट क्रम भङ्ग हुनेछ भन्ने मैले विश्वास सँगालेको छु र उहाँहरूको यो आगामी 5 वर्षको कार्यकाल सफल सुखद रहोस् र भक्तपुर महासङ्घको अरू कुनै कार्यक्रममा आउँदै गर्दाको अवस्थामा भवन आफ्नै भवन पार्टी प्यालेसमा नभइकन आफ्नै भवनको सभा कक्षमा कार्यक्रम गरेको हेर्न पाओस् र त्यो सभामा हाम्रा भक्तपुर नगरपालिकाका भक्तपुरका चारवटा स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूको उपस्थितिमा त्यो कार्यक्रममा सम्बोधन गर्न पाओस् भन्ने अपेक्षा गर्दै यहाँहरूको कार्यकाल सुखद सफल रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो उपत्यका प्रदेशका अध्यक्षज्यू, उहाँले असाध्यै राम्रो सुझाव पनि दिनुभयो, असाध्यै राम्रो शुभकामना पनि दिनुभयो। त्यसै गरी म हाम्रो केन्द्रीय सचिव हुनुहुन्छ नारायण सुन्दर किलम्बु, उहाँलाई भक्तपुरको बारेमा धेरै कुरा थाहा पनि छ। यो भक्तपुरलाई समेटेर यो आफ्नो शुभकामना र यहाँको जनप्रतिनिधिहरूको लागि एउटा पत्रकार महासङ्घको के हो भन्ने विषयमा पनि जानकारी गराइदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जीवजी। आजको यस कार्यक्रमका सभाध्यक्ष सुन्दर भाइ, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पत्रकार महासङ्घका महासचिव प्रसन्नज्यू, आजका विशेष हाम्रा पाहुनाहरू मध्यपुर सूर्यविनायक र चाँगुनारायण नगरपालिकाका मेयर तथा उपमेयरज्यूहरू, वरिष्ठ पत्रकार केदार कोइराला सर, महासङ्घका संस्थापकज्यू, महासङ्घका उपत्यका प्रदेशका प्रमुखज्यू, सल्लाहकारज्यूहरू र विशिष्ट पाहुना तथा सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पत्रकार महासङ्घ भक्तपुर शाखाले निर्वाचितहरूलाई यो जुन कार्यक्रम गर्दै गर्दा मलाई अत्यन्त खुसी लागेको छ। जुन विगतको पत्रकार महासङ्घ स्थापनादेखि अहिलेसम्म आउँदा यो कार्यक्रम निरन्तरता दिइरहेको छ र आज पनि यो निरन्तरता दिएको छ। म सर्वप्रथम वैशाख 30 गतेको निर्वाचनको बाट निर्वाचित आदरणीय सूर्यविनायक मध्यपुर र चाँगुनारायण नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरूमा हार्दिक बधाई एवं सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज भक्तपुर जिल्ला एउटा भूगोलको रूपमा मुलुकको एउटा सानो जिल्ला र यो जिल्लाको आफ्नै छुट्टै महत्त्व र पहिचान पनि छ। चाहे सांस्कृतिक रूपमा किन नहोस्, भौगोलिक रूपमा किन नहोस्, यहाँको कला संस्कृति सम्पदाले चाहिँ छुट्टै पहिचान र पृथक जिल्लाको रूपमा स्थापित भएको छ र जनप्रतिनिधिहरूले पनि आफ्नो काममा त्यही अनुसारको चाहिँ छ भन्ने मलाई लागिरहेको छ र आगामी दिनमा जनतालाई मध्यनजर गरेर जनताको सेवक भएर तपाईँहरूले काम गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा र विश्वास पनि राखेका छौँ। जुन किसिमको तपाईँहरूले निर्वाचनको क्रममा, मतदाताहरूको क्रममा जुन किसिमको तपाईँहरूले चाहिँ घोषणापत्र मार्फत जुन घोषणा गर्नुभएको छ, पत्रकारहरूले पनि तपाईँहरूलाई चाहिँ निहालिरहेको हुन्छ।
तपाईँहरूले चाहिँ राम्रो काम गर्नुहोस्, म शुभकामना दिन चाहन्छु। अघि पनि पूर्ववक्ता साथीले भनिसक्यो, हामी एउटा वाचडगको रूपमा हरेक दिन 365 दिन नै हामी वाचडगको रूपमा हुन्छौँ। तपाईँहरूले गरेका राम्रा काम अवश्य हामी तपाईँहरूको साथमा रहनेछ। सिंह पत्रकार साथीहरू तपाईँको पक्षमा हुनेछ। यदि तपाईँहरूले चाहिँ गलत काम गर्न खोज्यो भने हामी खबरदारी पनि गर्छौँ। सायद पक्कै तपाईँहरूले चाहिँ गलत काम गर्नुहुने छैन, जनताको पक्षमा सही काममा सही निर्णय गर्नुहुनेछ भने हामी आशा र विश्वास पनि राखेका छौँ। आज कुनै बेला एउटा भक्तपुर 10 वर्ष अगाडिसम्म एउटा बत्ती मुनिको अन्ध्यारोको रूपमा थियो यो भक्तपुर जिल्ला, चाहे पत्रकारिताको क्षेत्रमा किन नहोस्, हरेक रूपमा शिक्षा स्वास्थ्य लगायत एउटा बत्ती मुनिको अन्ध्यारोको रूपमा रहेको यो भक्तपुर जिल्ला आज फर्को मारिसकेको अवस्था छ। चाहे पत्रकारिता क्षेत्रबाट पनि एउटा निकै फर्को मारिसकेको अवस्था छ। अझ मलाई लाग्छ झन्डै 2062-63 सालसम्म स्वयं पत्रकार महासङ्घले कार्यक्रम गर्नुपर्दा हामी काठमाडौँबाट पत्रकारहरू बोलाउनु पर्ने बाध्यता थियो, तर आज त्यो पुरै रूपमा हटिसकेको अवस्था छ। यस हिसाबले पनि भक्तपुर जिल्ला एउटा उज्यालोको किरण छर्दै अघि बढिसकेको अवस्था छ। अझै यसलाई हामीले पूर्णता दिन अझै धेरै बाँकी छ। जुन हामीले चाहिँ पत्रकार महासङ्घ भक्तपुर शाखाको हामी सिङ्गो पत्रकारहरूको साझा घर बनाउने अभियानमा यद्यपि पनि छ। 2070 सालमा हामीले उपराष्ट्रपति परमानन्द झाबाट चाहिँ हामीले शिलान्यास भइसकेको अवस्था छ र 10 लाखभन्दा बढी वालहरू निर्माण गरी खर्च भइसकेको पनि अवस्था छ। मलाई लाग्छ अहिले पनि वर्तमान अवस्थामा पनि नगरपालिकाहरूबाट चाहिँ केही बजेट छुट्याइरहेको अवस्था छ। अझ अब जुन अब महासङ्घ भक्तपुर शाखामा पनि नयाँ नेतृत्व आइसकेपछि जुझारु जोसका साथ चाहिँ त्यो भवन निर्माण बनाउने अभियानमा तपाईँहरूको प्रमुख लक्ष्य राखेर अघि बढ्नुहुनेछ भन्ने चाहिँ हामीले आशा र विश्वास पनि गरेका छौँ। महासङ्घ केन्द्रबाट अथवा तपाईँलाई के सहयोग छ, हाम्रो पूर्ण रूपमा सहयोग हुनेछ। पत्रकार महासङ्घको भवन सिङ्गो पत्रकारसँगै एउटा नागरिक अगुवा संस्थाको रूपमा चाहिँ त्यो हुनेछ। मेरै कार्यकालमा त्यो शिलान्यास हुँदा हामीले चाहिँ भक्तपुर जिल्लाको एउटा सूचना र सञ्चार केन्द्रको रूपमा हामीले चाहिँ स्थापना गर्ने भन्ने अभिलाषा पनि छ, सायद त्यो पनि होला। र त्यो बेला हामीले 70 सालमै यो भक्तपुर जिल्लाको परम्परा कला संस्कृति झल्किने गरी त्यो बेला नै 1 करोड 70 लाखको लागतमा चाहिँ हामीले त्यो नक्सा तयार भई अघि प्रक्रिया अघि बढेका थियौँ। र अब यो सायद अब तपाईँहरूले चाहिँ अघि बढाउनु नै हुनेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। आज जुन किसिमले हामीले चाहिँ अभिव्यक्ति स्वतन्त्रता र प्रेस अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामीले आशा र अपेक्षा राखेका थियौँ, अझै पनि कुनै न कुनै रूपमा चाहे प्रदेश होस् वा स्थानीय सरकारहरूले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी यद्यपि कुनै न कुनै रूपमा चाहिँ कानुनहरू बनाउने प्रयास भइरहेको छ र भक्तपुर जिल्लामा त्यो छैन। हामीले विभिन्न स्थानीय तह, प्रदेश अथवा सङ्घलाई नै हामीले चाहिँ त्यसमा हामीले खबरदारी गरिरहेका छौँ र कतिपय प्रदेश र स्थानीय तहमा पत्रकार महासङ्घको खबरदारीले ती कानुन बनाउने चाहिँ एक हिसाबले चाहिँ पछि हटिसकेको अवस्था पनि छ। तपाईँहरूले पनि कानुन बनाउँदा पत्रकार मैत्री भएर चाहिँ कानुन बनाउन ध्यान दिन चाहिँ म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र जुन आज पत्रकार महासङ्घको त्यो भवन बनाउने अभियानमा म पुनः एकचोटि हार्दिक आग्रह गर्न चाहन्छु, सूर्यविनायक मध्यपुर र चाँगुनारायण नगरपालिकाका प्रमुख, उपप्रमुख र सिङ्गो वडा अध्यक्ष लगायत सबैसँग त्यो पत्रकार महासङ्घको भवन मात्र होइन, सिङ्गो नागरिक समाजको एउटा सचेत संस्थाको रूपमा सबैको साझा घर बनाउने अभियानमा त्यसमा तपाईँहरूले चाहिँ पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने चाहिँ आशा र अपेक्षा राखेका छौँ र म हार्दिक आग्रह पनि गर्न चाहन्छु, किनकि पत्रकार सबैको एउटा सबैको पत्रकार हुन्छ, कुनै दल विशेषको हुँदैन। एउटा आम जनता र आम नागरिकलाई सचेत र सुसूचित गर्ने काम हामी सबै पत्रकारहरूको हो। त्यही भएकोले त्यो आम जनतालाई सत्य तथ्य सूचना संवाहक र गर्ने पत्रकारहरूको त्यो साझा घर भइदिएको भए चाहिँ अझै हामीले आम जनता र आम नागरिकलाई अझै सत्य तथ्य सूचना सम्प्रेषण गर्न अझै यहाँको पत्रकार साथीहरूको कलम तिखार्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै भएको कारणले चाहिँ म पुनः एकचोटि हार्दिक आग्रह गर्न चाहन्छु प्रमुख, उपप्रमुख र सिङ्गो नगरपालिका समक्ष चाहिँ आज पुनः एकचोटि म आगामी 5 वर्षको कार्यकाल तपाईँहरूको सुखमय सुन्दर रूपमा बितियोस्, जनताको सेवक भई चाहिँ तपाईँहरूले पक्कै पनि काम गर्नुहुनेछ भन्ने हामी विश्वास गरेका छौँ र तपाईँहरूले गरेका हरेक राम्रो काममा हाम्रो पूर्ण रूपमा सहयोग समर्थन हुनेछ भन्ने पुनः एकचोटि हार्दिक बधाई तथा शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा केन्द्रीय सचिव नारायण सुन्दर किलम्बुज्यूलाई। वास्तवमा हामी सबैको एउटा सपना हुन्छ आफ्नो घर भन्ने कुरा। त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरले पनि एउटा सपना देखेको छ आफ्नै घर बनाउने, र त्यो घर बनाउनको लागि हामीलाई निरन्तर रूपमा सहयोग पनि गरिरहनु भएको छ हाम्रो नगरपालिकाको तर्फबाट। र अहिले पनि हामीसँग चाँगुनारायण नगरपालिकाले हामीलाई 25 लाख रुपियाँ बजेट व्यवस्था गरिदिएको छ। सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 ले हामीलाई 10 लाख रुपियाँको बजेट व्यवस्था गरिदिएको छ। तर हामी हाम्रै कारणले गर्दाखेरि, किन भन्दाखेरि चुनाव पनि आयो र हाम्रो नेतृत्व पनि परिवर्तन भयो, त्यो कारणले गर्दा हामीले त्यो पैसा लिएर काम सुरु गर्न खोज्दा खोज्दै फेरि यो वर्षा लागेको छ। त्यसमा चाहिँ फेरि कानुनी प्रक्रियाहरू पनि हुने रहेछ। त्यो कानुनी प्रक्रियामा अलिकति हामी छिर्न नसक्दाखेरि त्यो हामीले पैसा लिन सक्ने कि नसक्ने भन्ने एकदमै दुविधाको बिचमा छौँ। यद्यपि अहिले नयाँ नेतृत्व आइसकेपछि हामी उत्साहित पनि छौँ, किनभने हामीलाई माया गरेर हाम्रो कार्यक्रममा पालिदिनु भएको छ, हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएको छ। यसर्थ हामी अझ बढी आशावादी पनि भएका छौँ। अझ हामी उहाँहरूप्रति चाहिँ भरोसा गर्न सक्ने अवस्थामा पुगेको छौँ। त्यसको लागि हामी असाध्यै आभारी छौँ। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको तर्फबाट हामी हाम्रा नवनिर्वाचित नगर प्रमुख र उपप्रमुखज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ र सम्पूर्ण साथीहरू आफ्नै घरमा बस्न पाउने कुरामा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुर अहोरात्र लागिरहेको पनि यहाँ जाहेर गर्न चाहन्छु। यसै गरी अब हामी कार्यक्रमलाई ढिला गर्दैनौँ, किनभने हाम्रो कार्यक्रम ढिला सुरु भएको छ। अब हामी हाम्रो मुख्य कार्यक्रममा जान्छौँ, बधाई ज्ञापनको कार्यक्रममा। हामीसँग वक्ता बधाई ज्ञापनको कार्यक्रम छ। त्यसपछि हामी हाम्रो नवनिर्वाचित नगर प्रमुख उपप्रमुखज्यूहरूको मन्तव्य सुन्नेछौँ। उहाँहरूले के गर्नुहुन्छ पत्रकारको लागि मात्रै होइन कि आफ्नो नगरपालिकाको लागि र जिल्लाकै स्थान उच्च राख्न के गर्नुहुन्छ, के योजना छ, त्यो बारेमा पनि हामी उहाँहरूको कुराहरू सुन्नेछौँ। र अहिले चाहिँ हामी मुख्य कार्यक्रममा प्रवेश गर्छौँ, बधाई ज्ञापनको कार्यक्रम। सहसचिव अगाडि हुनुहुन्छ। सबैभन्दा पहिला म मध्यपुर ठिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यूबाट सुरु गर्न चाहन्छु। यसका लागि चाहिँ प्रमुख अतिथिज्यूले हामीले एउटा पत्र तयार पारेको छौँ, त्यो पत्र प्रदान गर्नुहुनेछ र हामीलाई हाम्रा केन्द्रीय सचिवज्यूले माला लगाइदिनु हुनेछ। र सबैभन्दा पहिला हामीले कस्तो खालको पत्र तयार पारेको छौँ म वाचन गरेर सुनाउँछु। यो बधाई पत्र हो। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुर, श्री सुरेन्द्र हार्दिक बधाई श्री सुरेन्द्र श्रेष्ठज्यू, प्रमुख मध्यपुर थिमी नगरपालिका भक्तपुर। 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुख पदमा तपाईँ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै जनअपेक्षा अनुरूप कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। साथै नगरपालिकाको सकारात्मक र जनपक्षीय कार्यमा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुर सदैव साथ रहने प्रतिबद्धता प्रकट गर्दै स्थानीय सरकार सूचना मैत्री हुने अपेक्षा गर्दछौँ। सञ्जीव घिमिरे शुभचिन्तक सचिव, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुर। सुन्दर शिल्पकार कार्यवाहक अध्यक्ष, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुर। प्रमुख अतिथि रोशन पुरी महासचिव, नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति। यसरी हामीले यो बधाई पत्र तयार पारेको छौँ र हाम्रो प्रमुख अतिथि हुनुहुन्छ रोशन पुरी, उहाँले यो बधाई पत्र दिनुहुनेछ। त्यसै गरी माला लगाइदिनुहुनेछ हाम्रो सचिवज्यूले, नारायण सुन्दर किलम्बुज्यूले, र खादा लगाइदिनुहुन्छ हाम्रो सभापतिज्यूले, टोपी लगाइदिनुहुन्छ हाम्रो सभापतिज्यूले।
मध्यपुर थिमीका प्रमुख हुनुहुन्छ सुरेन्द्र श्रेष्ठज्यू। हाम्रो दोस्रो जेठो नगरपालिका भएर हामीले मध्यपुर थिमीबाट सुरु गऱ्यौँ। सबभन्दा ज्येष्ठ नगरपालिका भक्तपुर नगरपालिकाको यहाँ हामीसँग प्रमुख उपप्रमुखज्यू आउनु भएन र सुरेन्द्र श्रेष्ठज्यू नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्थ्यो र उहाँ चाहिँ नेपाली काङ्ग्रेसको नगर कमिटी मध्यपुर थिमी नगर कमिटीको निवर्तमान जिल्ला सभापति पनि हुनुहुन्छ। उहाँले विजय हासिल गर्नुभएको। अब त्यसै गरी अर्को हामीसँग पत्र छ। पत्रको बेहोरा एउटै छ, नाम मात्रै फरक भएको हुनाले मैले यसलाई वाचन गरिरहनु परेन। हाम्रो वासुदेव थापाज्यू हाम्रो सूर्यविनायक नगरपालिकाको प्रमुखज्यू हुनुहुन्छ। उहाँलाई बधाई पत्र हस्तान्तरण गरिदिनु हुन म हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। वासुदेव थापाज्यू नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुभएको हो। उहाँ चाहिँ यसअघि पनि निर्वाचित हुनुभएको थियो। अहिले चाहिँ गठबन्धनको उम्मेदवारलाई पराजित गरेर उहाँ विजयी बन्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। जोरदार तालीले हामी बधाई दिउँ। उहाँ चाहिँ नेकपा एमालेको जिल्ला कमिटीको सचिव पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी हामी माझ हुनुहुन्छ चाँगुनारायण नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख श्री जीवन खत्रीज्यू। उहाँलाई पनि धेरै धेरै बधाई छ। चाँगुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीज्यू नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभएको हो। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको चाँगुनारायणको चाहिँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ। त्यसै गरी हामी माझ भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिज्यू उपस्थित हुनु भएन। अब हामी उपप्रमुखतिर जाँदैछौँ। उपप्रमुखलाई बधाई दिने क्रममा विजय कृष्ण श्रेष्ठज्यू हुनुहुन्छ। मध्यपुर थिमी नगरपालिकाका उपप्रमुखमा उहाँ गठबन्धनको तर्फबाट निर्वाचित हुनुभएको हो। फोटोहरू लिनुहोला र ताली पनि बजाउनुहोला। विजय कृष्ण श्रेष्ठज्यू नेकपा माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्थ्यो र गठबन्धनको तर्फबाट उहाँ उपमेयर निर्वाचित हुनुभएको हो। उहाँ चाहिँ नेकपा माओवादी केन्द्रको मध्यपुर थिमी नगर कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी हामीमाझ हुनुहुन्छ श्री सरिता तिमसिना भट्टराईज्यू, उपप्रमुख हुनुहुन्छ। उहाँ सूर्यविनायक नगरपालिकाको लागि निर्वाचित हुनुभएको हो। उहाँलाई पनि धेरै धेरै बधाई छ। हामीमाझ भक्तपुर नगरपालिकाका प्रमुख र उपप्रमुख दुवैजना अनुपस्थित हुनुहुन्छ। त्यसै गरी चाँगुनारायण नगरपालिका उपप्रमुख रमेश बुढाथोकीज्यूले हामीलाई छोरो बिरामी भएको कारणले गर्दा अचानक हस्पिटल जानु परेकोले उपस्थित हुन नसक्ने बेहोरा जानकारी गराउनु भएको छ। हामी उहाँको छोराको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। हाम्रो घर छेउको सरकार स्थानीय सरकार, जनताको घर छेउको सरकार स्थानीय सरकार, जनताको अपेक्षाहरू धेरै छन्। उहाँहरूले पुरा गर्नुपर्ने जिम्मेवारीहरू पनि धेरै छन्। हामी उहाँहरूलाई जनताले अपेक्षा गरे अनुसारको जिम्मेवारी पुरा गर्न सफलता प्राप्त होस् भन्ने शुभकामना हामीले व्यक्त गरिसकेका छौँ र त्यसको लागि नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुर सदैव सकारात्मक काममा, जनपक्षीय काममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुर सदैव जनप्रतिनिधिहरूको साथमा रहने प्रतिबद्धता पनि प्रकट गर्दछ। र अघि नै पनि कुरा आइसकेको छ, पत्रकारहरू भनेको तेस्रो आँखा हो, वाच डग हो। त्यस कारणले गर्दा पत्रकारले गर्ने आलोचना र समालोचनाले नै समाजलाई चाहिँ अग्र दिशामा लिएर जान्छ। किनभने पछाडि फर्केर खै खै म अगाडि जाउँ भन्दैमा अगाडि बढ्न सौभाग्यले पनि दिँदैन। त्यसै कारणले गर्दाखेरि जब पछाडि फर्किन्छ स्थानीय सरकार, त्यतिखेर अगाडि घचेड्नको लागि पत्रकारिताको क्षेत्रबाट हामी सदैव आफ्नो आवाजहरू बुलन्द गरिरहनेछौँ, हामी हाम्रा कलमहरू चलाइरहनेछौँ भन्ने हामी यहाँ जाहेर गर्न चाहन्छौँ, यहाँ प्रतिबद्धता प्रकट गर्न चाहन्छौँ। र यसलाई चाहिँ हाम्रा कुराहरूलाई चाहिँ उहाँहरूले आफ्नो पक्षमा आयो अथवा आफ्नो विपक्षमा आयो भन्दा पनि जनताको पक्षमा आयो कि आएन भन्ने कुराहरूलाई मध्यनजर गरेर मूल्याङ्कन गरिदिनु हुनेछ। र हाम्रो पनि अभिभावक भनेको स्थानीय सरकार हो। हामी भक्तपुरमा 4वटा नगरपालिका छौँ। हामी सबै नगरपालिकाप्रति समान व्यवहार गरिराखेका छौँ र उहाँहरूले पनि हामीलाई समान व्यवहार गर्नुहुनेछ। पत्रकारहरूलाई एउटा राज्यले जुन हैसियत दिएको छ, जुन जिम्मेवारी दिएको छ त्यसको चाहिँ मूल्याङ्कन गरेर एउटा सही बाटोमा हिँड्नलाई चाहिँ प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वास व्यक्त गर्दछौँ। र यही विश्वासका साथ र यही शुभकामनाका साथ म मध्यपुर थिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका सचिव सञ्जीव घिमिरेज्यू, त्यसै गरी आजको यस बधाई तथा शुभकामना कार्यक्रम आयोजना गर्नुभएको भएका यस कार्यक्रमका सभापति नेपाल पत्रकार महासंघ भक्तपुर शाखाका कार्यवाहक अध्यक्ष सुन्दर शिल्पकारज्यू, त्यसै गरी आजका प्रमुख अतिथि केन्द्रीय महासचिव रोशन पुरीज्यू, त्यसै गरी आज हामीलाई यहाँ सम्मान गर्न यहाँ उपस्थित हुनुभएका सूर्यविनायक नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु वासुदेव थापाज्यू, त्यसै गरी चाँगुनारायण नगरपालिकाका नगर प्रमुख आदरणीय मित्र जीवन खत्रीज्यू, मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू, त्यसै गरी सूर्यविनायक नगरपालिकाका उपप्रमुख आदरणीय सरिता भट्टराईज्यू, आजको कार्यक्रममा अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका वरिष्ठ पत्रकार केदार कोइरालाज्यू, त्यसै गरी केन्द्रीय सचिव नारायण किलम्बुज्यू, मैले यहाँ धेरै पत्रकार मेरो मित्रहरू दाजु, आज हामीलाई वैशाख 30 गते सम्पन्न निर्वाचनपछि पत्रकार महासंघ भक्तपुरद्वारा हामीलाई बधाई तथा शुभकामना आयोजना गर्नुभएकोमा सर्वप्रथम म कार्यवाहक अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै आज हामी बधाई ग्रहण गर्दै गर्दाखेरि हिजो हामी निर्वाचन ताका हामीले जनतामा हामीले गरेका बाचाहरू, हामीले गरेका प्रतिबद्धताहरू, हामीले जनतामा प्रस्तुत गरेका एजेन्डाहरू यो 5 वर्षमा मध्यपुर थिमी नगरपालिकालाई एउटा ऐतिहासिक र समृद्ध नगर बनाउने अभियानमा सम्पूर्ण पत्रकारज्यूहरूबाट पनि हामीलाई सहयोग हुने हामीले अपेक्षा गरेको छु। र साथसाथै मध्यपुर थिमी नगरपालिकामा जुन 5 वर्ष हामीले विकास समृद्ध नगरपालिका बनाउने अभियानमा धेरै चुनौतीहरू पनि छन्। मुख्य रूपमा मध्यपुर थिमी नगरपालिकामा शिक्षा क्षेत्रमा धेरै आमूल परिवर्तन गर्नुपर्ने देखिन्छ। साथसाथै स्वास्थ्य क्षेत्रमा पनि र युवाहरूको स्वरोजगारका कुरा होस्, अहिले मुख्य चुनौतीको रूपमा देखा परेको फोहोर मैला व्यवस्थापनलाई हामीले अहिले मुख्य चुनौतीको रूपमा लिएका छौँ। र फोहोर मैला व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि अहिले काठमाडौँ उपत्यकामा नै फोहोर मैलाका धेरै समस्याहरू छन् र मध्यपुर थिमी नगरपालिकामा पहिला हाम्रो नगरपालिकाले दिनको एक टिप मात्र काठमाडौँ महानगरपालिकाले फोहोर उठाउने गरेको थियो। त्यो पनि मैले जानकारी पाएसम्म यो दुई वर्ष अगाडिदेखि एक टिप फोहोर मैला पनि फोहोर पनि अहिले महानगरले नलिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिका एउटा सानो नगरपालिका, त्यसमा पनि अब जुन सांस्कृतिक नगर भएको कारणले गर्दा हामीले फोहोर मैला व्यवस्थापन एउटा चाहिँ मुख्य चुनौतीको रूपमा लिएका छौँ। यसलाई स्थायी समाधान गर्नको निमित्त हामीले नगरपालिकाले प्रथम कार्यपालिका बैठकबाट नै एउटा कार्यदल गठन गरी यसलाई स्थायी समाधानतिर हामी अगाडि बढिसकेका छौँ। र हामीले यहाँका विज्ञहरूसँग हिजो पनि नगरपालिकामा नै हामीले बोलाएर विज्ञहरूसँग हामी छलफल गऱ्यौँ र हामीले चाहेको खण्डमा विज्ञहरूको सल्लाह अनुसार 90% फोहोर मैलालाई चाहिँ हामीले चाहिँ रियुज गर्नु पनि मिल्ने रहेछ र यसलाई व्यवस्थापनका धेरै पाटाहरूका कुराहरू पनि उहाँ सुझाव दिनुभएको छ। ती कुराहरूलाई लिएर हामी यसपालि नगरसभामा हामी एउटा नीति नियम बनाएर एउटा दीर्घकालीन समाधानतिर हामी अगाडि बढिसकेका छौँ। र साथसाथै हामी मध्यपुर थिमी नगरपालिकाले पहिलो बैठकबाटै हामीले 60 वर्षभन्दा माथिका हाम्रा अग्रजहरूलाई चाहिँ हामीले समान स्वरूप नगरपालिकाले नै एउटा स्वास्थ्य बिमाका कार्यक्रम पनि नगरपालिका गर्ने अभियान पनि हामीले निर्णय गरेका छौँ। मध्यपुर थिमी नगरपालिका एउटा काठमाडौँ, भक्तपुर र ललितपुरको एउटा बिचमा अवस्थित एउटा ऐतिहासिक नगर भए तापनि यो सानो नगरपालिकालाई हामीले रूपमा प्रवर्धन गर्न सकेका छैनौँ र यहाँका धेरै बिस्के जात्रादेखि लिएर जिब्रो क्षेत्री जात्रादेखि लिएर धेरै हाम्रो चाहिँ मूर्त र अमूर्त सम्पदाहरूलाई हामीले चाहिँ उपत्यका बिचैमा रहे तापनि हामीले उपत्यकामै हामीले प्रवर्धन गर्ने कुरामा चाहिँ हामी अलिकति पछि परेको हामीले महसुस गरेका छौँ। यसमा चाहिँ मुख्यतः प्रचारका कुराहरूमा लिएर हाम्रो पत्रकार मित्रहरूबाट पनि धेरै कुराहरू गर्न सकिने रहेछ। हिजोका हाम्रा जनप्रतिनिधिहरूले गरेका राम्रो कामलाई पनि हामीले निरन्तरता नै दिनेछौँ र कमजोरलाई पनि हामी सुधारेर हामी अगाडि बढ्नेछौँ र पत्रकार मित्रहरूले पनि हामी पत्रकार मित्रहरूसँग पनि हामी थिमी नगरपालिका गरेर अगाडि बढ्ने पनि यही मञ्चबाट प्रतिबद्ध गर्न चाहन्छु। मध्यपुर थिमी नगरपालिका अहिले हामी निर्वाचित भएर आइसकेपछि यहाँका स्थानीय जनताहरू धेरै नै हामीप्रति आशावादी भएर हामी गठबन्धनलाई निर्वाचित यो अर्थमा लिइदिनुहोस् कि यो गठबन्धन जुन चुनावमा भोट लिएर जित्नको लागि गठबन्धन नभएको कारणले गर्दाखेरि मेरो आदरणीय भाइ विजय कृष्ण श्रेष्ठ मेरै वडाको मदेखि सानैदेखि बाल्यकालदेखि मसँग हुर्किएको, उहाँ पनि विकासका लागि धेरै काम गरेको विकास भाइ जुन गठबन्धन तर्फबाट नेकपा माओवादी केन्द्रको तर्फबाट उहाँ उपमेयर भएर आउनुभएको छ। हामी हिजो चुनाव लड्दै गर्दाखेरि हाम्रो वासुदेव दाई, हाम्रो जीवन दाई, हाम्रो सुनिल प्रजापति लगायत धेरै हाम्रा उहाँहरू दोस्रोपल्ट निर्वाचित भएर आउनुभएको छ। उहाँहरूका अनुभव, उहाँहरूका जुन उहाँले हिजो गर्नुभएका कार्यहरू मध्यपुर थिमी नगरपालिका, चाँगु नगरपालिका, भक्तपुर नगरपालिका र सूर्यप्रयाग नगरपालिका, मुलुकै एउटा भक्तपुर नगरपालिकालाई एउटा समृद्ध बनाउने अभियानमा हामी चारै नगरपालिकाका प्रमुखहरू एकैपल्टका साथ हामी विपरीत पार्टीबाट निर्वाचित भए तापनि हामीले समग्र मध्यपुर मात्र होइन जिल्लाकै एउटा विकासको एउटा खाका तयार गर्नुपर्छ। त्यस अर्थमा चारैवटा नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू हामीले विकास क्रममा भोलि भोट माग्ने क्रममा हामी आफ्नो पार्टीको चुनाव चिन्ह लिएर हामी जाउँला, तर विकास निर्माण 5 वर्ष विकास निर्माण क्रममा हामी सबै एकताबद्ध भएर एउटा जिल्लाको एउटा साझा धारणा राखेर हामी विकास निर्माणमा मुलुककै एउटा गौरवशाली भक्तपुर नगर निर्माण गर्नमा हामी लाग्नुपर्छ भन्ने मैले महसुस गरेको छु। यसको लागि मध्यपुर थिमी नगरपालिका हामी तयार पनि रहेको यहाँमा जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि हामीले भक्तपुर नगरपालिकामा जुन चाहिँ मूर्त अमूर्त सम्पदाहरू जसरी संरक्षण गरेको छ, मध्यपुर थिमी नगरपालिकामा नि विगत 5 वर्षमा पनि धेरै सम्पदाहरू संरक्षणका कार्यहरू भएका पनि थिए। त्यस अर्थमा पनि त्यो बेला हाम्रो नेतृत्व दायी भूमिका खेल्ने नगर प्रमुख लगायत त्यहाँ काङ्ग्रेसबाट 2/3 बहुमत भएको अवस्थामा पनि हामीले सम्पदा संरक्षण मध्यपुर विकासमा चाहिँ नेपाली काङ्ग्रेसले जहिले पनि सहयोग गरिरहेको थियो र उहाँले गरेका कार्यलाई पुनः एकपल्ट म तपाईँलाई यही मञ्चमा के जानकारी गराउन चाहन्छु भने उहाँहरूका धेरै राम्रा कामहरू पनि गर्नुभएको छ। ती सम्पदाहरूलाई निरन्तर रूपमा हामी मध्यपुर थिमी नगरपालिकामा अब हामी निर्वाचित भइसकेपछि ती सबै उहाँहरूले जुन राम्रा काम गर्नुभएको छ ती सबैलाई हामीले निरन्तर रूपमा नै यसपटकको बजेटमा पनि हामी राख्नेछौँ, नीति तथा कार्यक्रम पनि राख्नेछौँ र धेरै सुधार गर्नुपर्ने कामहरू छन्। जस्तै हामीले अहिले मुख्य रूपमा एउटा हाम्रो चुनौती र सुधार गर्नुपर्ने भनेको मुलुककै एउटै मात्र नगरपालिकाबाट सञ्चालित नेपाल कोइरा मैत्री अस्पताल, जुन अस्पताल अहिले एउटा त्यहाँको वेल म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि एउटा अस्तव्यस्त रूपमा चलिरहेको अवस्था छ। म पनि हिजो त्यही हस्पिटलमा बोर्ड मेम्बर भइरहँदा पनि हामीले अथक प्रयास गर्दा पनि त्यहाँ चाहिँ ओभर हाम्रो स्टाफहरूको स्टाफ कारण गर्दाखेरि र व्यवस्थापन कमी कमजोर गर्दाखेरि धेरै समस्याहरू आएको छ। बिमा बन्द भयो, बिमा 5-6 महिना 7 महिना बन्द हुँदाखेरि धेरै मध्यपुरवासी लगायत यी वरपरका हरेक नगरपालिकाका सेवाग्राहीले धेरै दुःख पाएका छन्। र अहिले मध्यपुर थिमी नगरपालिका र कोइकाले हिजो हामीसँग चाहिँ उच्चस्तरीय टोली भेट गरेर कोइकाले अहिले 8.5 मिलियन डलरको हामीलाई चाहिँ एउटा पूर्वाधार निर्माण गर्न र त्यहाँका इक्विपमेन्ट्सहरूको लागि चाहिँ लगभग 1 अरबभन्दा बढी रकम चाहिँ अहिले कोरियन सरकारले कोइकाले चाहिँ पास भरेर आइसकेको अवस्था छ। अब यो सोमबार चाहिँ सङ्घीय मन्त्रालय मध्यपुर नगरपालिका कोइकाले एउटा चाहिँ यो एउटा सम्झौता पत्रमा हस्ताक्षर गरिसकेपछि 5 वर्षभित्रमा जुन चाहिँ सम्पन्न गर्ने लक्ष्यका साथ जुन चाहिँ एउटा सम्झौता हुँदैछ 1 अरबभन्दा बढी रकम पास भएर आइसकेको छ। ती कार्यलाई पनि हामीले उहाँबाट धेरै अपेक्षा लिएका छौँ, हामी धेरै सहयोग गरेका छौँ, सहयोग हामीले उहाँले गर्नुभएको छ र मध्यपुर थिमी नगरपालिकासँग सहकार्य गरेर उहाँले धेरै कार्यहरू अगाडि बढ्ने यी सम्झौता मात्र होइन कि अरू धेरै सहयोग गर्ने उहाँले प्रतिबद्धता गरेका छन्। र कोरियन मैत्री नेपाल कोरिया मैत्री अस्पताललाई एउटा मुलुककै एउटा मुलुककै एउटा नगरपालिका अस्पताल नमुना नगरपालिका बनाउने अभियानमा पनि हामी लाग्नेछौँ र यो मध्यपुर मात्र होइन कि भक्तपुर जिल्लाकै सबै सेवाग्राहीलाई सुविधा सम्पन्न नगरपालिका बनाउने पनि अभियानमा हामी सुरु गरिसकेका छौँ।
कुरा पनि जानकारी गराउँदै पुनः एकपटक तपाईँहरूले आज हामीलाई यस भक्तपुर पत्रकार महासङ्घले हामीलाई यहाँ बोलाएर हामीलाई शुभकामना बढाइदिनु भयो। तपाईँहरूको शुभकामना र बधाई दिनुभएकोमा हार्दिक धन्यवाद र कृतज्ञता र आभार व्यक्त गर्दै तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने म प्रण गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल, जय मध्यपुर।
धेरै धेरै धन्यवाद आदरणीय श्रद्धेय हाम्रो नगर पिता नगर प्रमुख मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू। उहाँले नगरपालिकामा शिक्षा, स्वास्थ्य, रोजगारी, फोहोर व्यवस्थापन र सम्पदा संरक्षणलाई प्रमुख एजेन्डाको रूपमा हामीमाझ प्रस्तुत गर्नुभयो र पत्रकार महासङ्घसँग पनि मिलेर सहकार्य गर्ने जुन कुरा गर्नुभयो, हामी धेरै धेरै आभार प्रकट गर्दछौँ। त्यसै गरी उहाँको पछिल्लो भनाइ मलाई असाध्यै राम्रो लाग्यो, किनभनेपछि भक्तपुरमा रहेका सम्पूर्ण नगरपालिकाहरूसँग को चाहिँ अनुभवलाई चाहिँ सेयर गर्ने जुन कुरा छ त्यसको लागि हामी पनि एउटा सम्भाग हुन सक्छौँ। त्यो माहौल बनाउनको लागि, त्यो वातावरण बनाउनको लागि हाम्रो सदैव क्रियाशीलता रहने प्रतिबद्धता प्रकट गर्दछौँ। र अर्को कुरा चाहिँ उहाँले जुन गर्नुभएको छ, किनभने इतिहासको सबैले सम्मान गर्नुपर्दछ। यसअघिका स्थानीय सरकार प्रमुखहरूले गरेका कामहरूलाई पनि राम्रा कामहरूलाई निरन्तरता दिने र कमजोर ठानिएका कामहरूलाई चाहिँ सुधार गर्दै जाने जुन कुरा प्रतिबद्धता प्रकट गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी अब हामी माझ हुनुहुन्छ मध्यपुर थिमी नगरपालिकाको उपप्रमुख। मैले फर्स्टमा उपप्रमुखलाई बोलाएको भए उहाँले भन्न छुटेका कामहरू प्रमुखले सम्बोधन गर्नुहुने थियो, अर्कोचोटि म त्यही गर्नेछु। र अहिले उपप्रमुख हुनुहुन्छ विजय कृष्ण श्रेष्ठज्यू। एउटा नगरपालिका सकाउँदै जाउँ भनेर मैले यसरी गरेँ, यसलाई यही रूपमा बुझ्नुहुनेछ भन्ने म अपेक्षा गर्दछु। विजय कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका उद्घोषक यस सङ्घका सचिव सञ्जीव शुभचिन्तकज्यू, त्यसै गरेर आजको यस कार्यक्रमका सभापति यस नेपाल पत्रकार महासङ्घ भक्तपुरका कार्यवाहक अध्यक्ष सुन्दर शिल्पकारज्यू, त्यसै गरेर प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव रोशन पुरीज्यू, त्यसै गरेर मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, त्यसै गरेर सुनपा भक्तपुर सुनपाका नगर प्रमुख सूर्यविनायक नगरपालिका नगर प्रमुख वासुदेव थापाज्यू, त्यसै गरेर चाङनारायण नपाका नगर प्रमुख जीवन खत्रीज्यू, त्यसै गरेर सूर्यविनायक नगरपालिका नगर उपप्रमुख सरिता भट्टराईज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन गर्न चाहन्छु। सूचना जनताको अधिकार हो भने सूचना सम्प्रेषण गर्नु पत्रकारहरूको दायित्व हो। हामी पत्रकारिताको माध्यमबाटै हामीले संसारभरिका खबर हामीले यहीँ बसेर संसारको कुनै पनि कुनामा बसेर पाइरहेका छौँ र सूचना सत्य, तथ्य र निष्पक्ष समाचार सम्प्रेषण गर्नु पत्रकारहरूको दायित्व हो र उहाँहरूले सम्प्रेषण गरेको समाचार पाउने अधिकार हामी आम नागरिक नगरवासीको या जनताको पनि हो। र यो अभियानमा नेपाल पत्रकार महासङ्घ भक्तपुर जिल्ला कमिटी पनि निरन्तर लागिरहेकोमा म पत्रकार महासङ्घ भक्तपुरलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मध्यपुर थिमी नगरपालिकाले सूचनाको हकलाई समर्थन गर्ने र सहयोग गर्ने पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र पत्रकार महासङ्घ भक्तपुरसँग नियमित सहकार्य गरेर अघि बढ्ने पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मध्यपुर थिमी नगरपालिकामा हामी चुनावमा जित्दै गर्दाखेरि अघि नगर प्रमुखज्यूले भनिसक्नुभयो, हामीले मध्यपुर थिमी नगरपालिकालाई समृद्ध नगर बनाउनेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ र समृद्ध मध्यपुर बनाउनको लागि शिक्षा, स्वास्थ्यमा नगरपालिकाले लगानी गर्नेछ र रोजगारीको अवसर सिर्जना गर्ने ठाउँमा पनि नगरपालिकाले लगानी गर्नेछ र स्वरोजगार र रोजगारीका योजनाहरू अगाडि बढाएर समृद्ध मध्यपुर बनाउने अभियानमा हामी अगाडि बढ्ने हामीले जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो प्रतिबद्धता अनुसार हामी अघि पनि बढिसकेका छौँ। हाम्रो नगरपालिकाको प्रथम कार्यपालिकाको बैठकबाट हामीले स्वास्थ्य क्षेत्रमा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले नगरपालिकाको तर्फबाट बिमा शुल्कमा लाग्ने बिमा शुल्क हामी नगरपालिकाले तिरिदिने व्यवस्था हामीले निर्णय गरिसकेका छौँ र त्यसको अध्ययनको लागि मेरै संयोजकत्वमा हाम्रो एउटा कार्यदल पनि गठन भइसकेको छ भने अहिले काठमाडौँ उपत्यकाभरि र देशैभरि समस्याको रूपमा फोहोर मैलालाई व्यवस्थापन गर्नको लागि, दीर्घकालीन रूपमा व्यवस्थापन गर्नको लागि हामीले वडा अध्यक्षको 4 नम्बर वडाका वडा अध्यक्षको अध्यक्षतामा हामीले एउटा कार्यदल पनि गठन गरिसकेका छौँ र हामीले यो फोहोरको व्यवस्थापन दीर्घकालीन रूपमा गर्ने र फोहोरलाई मोहरको रूपमा परिणत गर्ने हामीले योजना पनि बनाएर हामी अगाडि बढेका छौँ। र हामीले विगतमा मध्यपुर थिमी नगरपालिकामा हामीले चुनाव लड्दै गर्दाखेरि हामीले जारी गरेको प्रतिबद्धताहरू शिक्षा, स्वास्थ्य र रोजगारी यी कुराहरूमा हामीले लगानी गर्दै जाने हामीले नीति अनुरूप हामीले अब नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा नर्सिङ कलेज सञ्चालन गर्ने लगायत मेडिकल कलेज जुन एमबिबिएस बाहेकको मेडिकल कलेज सञ्चालनको लागि पनि हामीले पहल गर्ने पनि हामीले योजना बनाएका छौँ र यो विषयमा हामीले नगर परिषदका साथीहरूसँग पनि छलफल गरि नै रहेका छौँ र त्यो गर्ने पनि छौँ। र अहिले हामीले जुन हामी अहिले पत्रकार महासङ्घको कार्यक्रममा छौँ र जुन समाजमा दबिएर रहेका, जुन समाजमा दबाइएका जुन घटनाहरूलाई पत्रकार मित्रहरूले अगाडि ल्याउनु पर्ने उहाँहरूको दायित्व हो तर ल्याउनु पनि पर्छ। यदि पत्रकारज्यूहरूले यदि यस्ता घटनाहरू बाहिर ल्याएन भने जनताले अधिकारबाट विमुख हुनेछन्। अहिले यो सूचनाको युग छ। सूचनाको युग भएको कारणले गर्दाखेरि आधुनिक उपकरणहरू प्रयोग गरेर, आधुनिक सञ्चार सामग्रीहरू प्रयोग गरेर नेपालभरिका कुना काप्चाका समाचारहरू पनि देशैभरि संसारभरि पुर्याउनु पर्ने अहिले पत्रकारको दायित्व रहेको छ र त्यो दायित्वमा यो पत्रकार महासङ्घ भक्तपुर लगायत सम्पूर्ण पत्रकारज्यूहरू अग्रभागमा लिएर लाग्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। र मध्यपुर थिमी नगरपालिकाको तर्फबाट अघि मेयर साहबले पनि भन्नुभयो, हामी पत्रकार महासङ्घ भक्तपुरसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ र तपाईँहरूको साथ र सहयोग हामीलाई आवश्यक छ। हामीले गरेका कार्यहरू जनतामाझ पुर्याउन र पत्रकार मित्रहरूलाई सहयोग गर्ने कुरामा हामी सधैँ तत्पर छौँ। र यति भन्दै म मेरो मन्तव्य यहीँ टुङ्गाउँछु र सधैँ सहकार्य गर्ने फेरि पनि वचनबद्धता प्रकट गर्दछु। जय मध्यपुर।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आदरणीय उपप्रमुखज्यू, मध्यपुर थिमी नगरपालिका उपप्रमुखज्यू विजय कृष्ण श्रेष्ठज्यूलाई। उहाँले समृद्ध मध्यपुरको जुन कुरा गर्नुभयो, उहाँलाई त्यसमा सफलता प्राप्त होस्, नगरपालिकालाई सफलता प्राप्त होस्। त्यसै गरी उहाँले एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभएको छ, त्यो के भन्दाखेरि सूचना भनेको जनताको अधिकार हो भनेर भन्नुभयो। निश्चय नै जनताको अधिकार हो र त्यो सूचना प्रवाह गर्नु चाहिँ पत्रकारको दायित्व हो भनेर भन्नुभयो। निश्चय नै त्यो हाम्रो दायित्व हो र त्यसै गरी हाम्रो सरकारको पनि दायित्व छ सूचनाको हकको ग्यारेन्टी गर्नु, त्यो सरकारको कर्तव्य हो। त्यो चाहिँ जसरी सूचना चाहिँ जनताको अधिकार हो र त्यो सूचना प्रवाह गर्नु पत्रकारको दायित्व हो, त्यसै गरी त्यो सूचनाको हकको सम्वर्धन गर्नु, प्रवर्धन गर्नु चाहिँ सरकारको कर्तव्य हो। र यसरी हेर्दाखेरि जनता, पत्रकार र सरकार बिच चाहिँ नङ र मासुको सम्बन्ध छ जस्तो मलाई लाग्दछ र हामी तिनवटा चाहिँ स्टेक होल्डरहरू पनि हौँ। त्यसै कारणले गर्दा नै पत्रकारितालाई राज्यको चौथो अङ्ग पनि भनेर भनिन्छ। यद्यपि औपचारिक रूपमा त्यो कहीँ पनि छैन, अनौपचारिक रूपमा यो मानिँदै आएको सर्वमान्य विश्वव्यापी सिद्धान्त पनि, मान्यता पनि हो जस्तो लाग्छ। र यसमा चाहिँ मैले अर्को एउटा यो अहिले मन्तव्यकै क्रममा मैले एउटा जोड्न चाहेको कुरा के हो भने पत्रकारितामा स्थानीय सरकारहरूले फेलोसिपको व्यवस्था गरिदिने हो भने आफ्नो नगरपालिकाभित्रको चाहिँ समाचारहरू चाहिँ खोज्नलाई पत्रकारहरूलाई चाहिँ एउटा उत्साह मिल्ने थियो। किनभने एउटा समाचार तयार पार्नको लागि चाहिँ धेरै त्यसमा परिश्रमहरू लाग्छ, त्यसमा धेरै त्यो अर्थसँग पनि जोडिएको छ होइन। त्यसो हुँदाखेरि चाहिँ एउटा प्रोत्साहन स्वरूप कुनै विषयमा नगरपालिकाभित्रको चाहिँ विषयहरू चाहिँ दिएर ल यो विषयमा समाचार लेखे बापत चाहिँ यो होइन यस्तो खालको चाहिँ एउटा वृत्ति विकासको लागि चाहिँ एउटा योजनाहरू स्थानीय सरकारले दिन सक्यो भने त्यो चाहिँ स्थानीय सरकारको लागि पनि चाहिँ एउटा प्लस पोइन्ट, किनभने त्यहाँबाट धेरै कुराहरू रिसर्चहरू गरेर पत्रकारहरूले त्यसलाई बाहिर लिएर आउँदाखेरि स्थानीय सरकारहरूलाई पोलिसी मेकिङमा चाहिँ त्यसले एउटा राम्रो पृष्ठपोषण गर्न सक्छ भन्ने मलाई लाग्दछ। र यसतर्फ म स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूहरूलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र यसै क्रममा सूर्यविनायक नगरपालिकाका उपप्रमुखज्यू हुनुहुन्छ, उहाँ चाहिँ सहकारी कर्मी पनि हुनुहुन्छ, सरिता तिमसिना भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल पत्रकार महासंघ भक्तपुर जिल्ला समितिको तर्फबाट, जिल्ला शाखाको तर्फबाट आज जुन हामीलाई चारैवटा भक्तपुर जिल्लाका चारैवटा नगरपालिकाका प्रमुख, नवनिर्वाचित प्रमुख तथा उपप्रमुखहरूलाई जुन बधाई ज्ञापन गर्ने कार्यक्रम गर्नुभएको छ, यस कार्यक्रमका सभापतिज्यू, डायसमा आसीन सम्पूर्ण नगरपालिकाका सूर्यविनायक नगरपालिकाका प्रमुखज्यू, मध्यपुर ठिमी नगरपालिकाका प्रमुखज्यू, चाँगुनारायण नगरपालिकाका आदरणीय प्रमुखज्यू, त्यसै गरी मध्यपुर ठिमी नगरपालिकाका उपप्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न तह र तबकाका पत्रकारज्यूहरू, मैले एकमुष्ट सम्बोधन गरेँ। सबैमा म नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। हामी निर्वाचित भइरहँदा यहाँ डायसमा बसिरहेका नगर प्रमुख र उपप्रमुख, हामी केही नयाँ आएका छौँ। हाम्रो आदरणीय सूर्यविनायक नगरपालिकाका प्रमुखज्यू अनुभवले खारिनु भएको, दोस्रो पटक निर्वाचित हुनुभएको व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ। हामी अघि नै कुरा गरिरहेका छौँ, हामीले जिम्मेवारी प्राप्त गरिसकेपछि हाम्रो एउटै गन्तव्य भनेको भक्तपुर जिल्लालाई उत्कृष्ट जिल्लाको रूपमा यहाँ हामीले चाहिँ यसलाई चाहिँ सबैको माझमा भक्तपुर जिल्ला उत्कृष्ट छ भनेर पहिचान दिने खालका काम गर्ने एउटा हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। अन्तर्गत रहेर हामीले आफ्ना आफ्ना नगरपालिका मार्फत ती कामहरूलाई अगाडि बढाउन, समृद्ध नगरपालिका बनाउनलाई काम गरिरहेका छौँ। त्यसका योजनाहरू लिएर गएका छौँ। यहाँहरू जुन पत्रकारज्यूहरू हुन्छ, कलमले यहाँहरूले हामीलाई सचेत पनि गराइरहनु भएको छ, खबरदारी पनि गराइरहनु भएको छ, सहकार्य पनि गराइरहनु भएको छ। यो महत्त्वपूर्ण, राज्यकै महत्त्वपूर्ण अङ्ग जसले आज हामीलाई सम्मान दिइरहेको छ, माला लगाइदिएर, टोपी लगाइदिएर जुन एउटा जिम्मेवारी बोध, थप बोध गराइदिएको छ, यहाँहरूप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो पत्रकार ज्यूहरूको एउटा मलाई मनपर्ने कुरा के हो भने यहाँहरू एउटा जुन स्पेसिफिक कुरामा अडान लिएर यो राम्रा कुराहरूलाई पत्रिका मार्फत सचेत गराउनुहुन्छ अनि हामीलाई त्यसै गरी चाहिँ काहीँ काहीँ कुराहरूमा प्रोत्साहित पनि गरिरहनु भएको छ। यी दुईटा कुराको फ्युजन, यहाँहरू जुन एउटा व्यावसायिक पत्रकार भएर काम गरिरहनु भएको छ, त्यसप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्दछु। म यहाँहरूलाई अर्को अनुरोध के गर्न चाहन्छु भने हामी विभिन्न क्षेत्र, भक्तपुर जिल्लाकै हकमा पनि, भक्तपुर जिल्लामा विभिन्न विविधताले भरिएको जिल्ला छ। यो कला, संस्कृति, सम्पदा अनि पर्यटनका लागि अन्य क्षेत्र अर्बान, एउटा चाहिँ सेमी अर्बानको रूपमा रहेको यो जिल्लालाई तपाईँहरूले जुन पत्रकारितामा काम गरिरहनु, पत्रकार भएर काम गरिरहनु भएको छ, अलिकति फरक, कसैले शिक्षाका क्षेत्रमा अलि बढी चाहिँ ध्यान दिने, कसैले पर्यटनका क्षेत्रमा गरेर त्यो सबै एउटा चाहिँ पहिचान आर्थिक क्षेत्रमा, सहकारी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने कुरामा त्यो पत्रिका मार्फत पत्रकार भएर यहाँहरूले जुन काम गरिरहनु भएको छ अथवा अझै त्यसलाई चाहिँ परिष्कृत गरेर गर्नुहुनेछ, त्यसको लागि पनि हामी बसेर नगरपालिकाका चारैवटा नगरपालिकाका नगर प्रमुख, उपप्रमुख लगायतको हाम्रो टिम यहाँहरूसँग बसेर सहकार्य गर्छ। किनभने यहाँहरूको उद्देश्य, यहाँहरूको गन्तव्य पनि भक्तपुरमा रहेर भक्तपुरलाई देशभरिकै उत्कृष्ट जिल्ला बनाउने खालको सोच रहेको छ। त्यो सोचमा सहकार्य गर्न हामी नगरपालिकाहरू तयार पनि रहेका छौँ। कहिलेकाहीँ कहीँ कतै हामीसँग चाहिँ केही पनि सरसल्लाह हुँदैन, तर पत्रिका मार्फत हाम्रा कमी कमजोरीहरू भइरहेका हुन्छन्। त्यस्ता कुरामा पनि बरु हामी बसेर छलफल गरौँ। हामीलाई खबरदारी गर्ने कुरामा यहाँहरूको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ, त्यो कुरामा हामी चयन छौँ। तर हामीसँग बसेर कहाँ के कमी कमजोरी भएका छन् बसेर सच्याउने कुरामा सँगसँगै बसेर सहकार्य गर्नलाई पनि म यस्तै खालको फोरमका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी चारैवटा नगरपालिकाका जिम्मेवार व्यक्तिहरूलाई यहाँहरूले राख्नुहुनेछ, केही केही प्रश्नहरू गर्नुहुन्छ र अब भक्तपुरलाई अगाडि बढाउने काममा के के गर्नुपर्छ भनेर सुझाव पनि यहाँहरूले दिनुहुनेछ। त्यसले गर्दा के हुन्छ भने हामी सबैको गन्तव्य एक ठाउँमा रहनेछ भन्ने खालको पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी सूर्यविनायक नगरपालिकाले आदरणीय मेयरज्यू हुनुहुन्छ, अहिले उहाँले आफ्ना कुराहरू धेरै राख्नुहुन्छ। म नयाँ सोच लिएर, नयाँ अनुभव लिएर नगर उपप्रमुखको रूपमा यहाँ जिम्मेवारी लिँदैछु भने अनुभवले खारिएको व्यक्तित्व हाम्रो टिममा छ। हाम्रो चाहिँ प्रमुखज्यू धेरै वर्षदेखि चाहिँ यो काममा लागिरहनु भएको छ, पहिलो कार्यकाल निर्वाह गरिसक्नु भएको छ, नीति नियमका सबै बनाउने काममा उहाँ चाहिँ खर्चिसक्नु भएको छ, त्यो अनुसारले कार्यान्वयन गर्ने काम भइरहेको छ। अब हामीले नयाँ तरिकाले सूर्यविनायक नगरपालिकालाई लाने एउटा सोच बनाएका छौँ। भौतिक पूर्वाधारका कामहरू भनेको एउटा प्रक्रिया पनि हो। हामीले पहिलो सोच भनेको मानवीय विकासलाई अगाडि बढाउनुपर्छ, जसमा शिक्षा स्वास्थ्यहरू जोडिएका छन्। सम्पूर्ण क्षेत्रलाई, प्रत्येक व्यक्तिलाई चाहिँ बनाउनको लागि त्यो दिगो विकास हुन्छ भन्ने हामीले सोच बनाएर यसपटकबाट हामी अलिक फरक तरिकाले योजनाहरू बनाएर लिएर गइरहेका छौँ, जसमा शिक्षाको सुधार, शिक्षामा गुणस्तरीयताको विकास, त्यसै गरी आर्थिक क्षेत्रमा व्यक्तिहरूको पहुँच, रोजगारीका सृजनाहरू, युवा महिला सबैलाई आत्मनिर्भर बन्ने खालका योजनाहरू लिएर गएका छौँ र हाम्रा नगरवासीहरू सबै स्वस्थ रहनुपर्छ भनेर स्वास्थ्यमा फरक खालको नीति बनाएर हामी अगाडि बढिरहेका छौँ। त्यसले विकासको चाहिँ नयाँ आयाम ल्याउँछ भन्ने हाम्रो सोच रहेको छ। जब हामी व्यक्ति नै सबै कुराले पूर्णता प्राप्त हुँदैनौँ, ती अरू भौतिक पूर्वाधारहरूको काम हुँदैन भन्ने सोचले हामीले मानवीय विकासका सँगसँगै मानवीय विकास गर्दाखेरि त्यसको भौतिक विकासहरू स्वतः हुन्छ भन्ने एजेन्डा लिएर हामी गएका छौँ। त्यसमा हामी आगामी दिन अब हुने नगरसभाबाट नयाँ नीति कार्यक्रमहरू बनाएर त्यसअनुसारको बजेटहरू तयार गरेर हामी अघि बढ्नेछौँ। त्यो बिचमा पनि यहाँहरूसँग केही केही सहकार्यहरू हाम्रा हुनेछन्। अब हामीले सूचना सञ्चारलाई प्रमुख रूपमा पनि लिएर गएका छौँ। सूचना सञ्चार नभइकन हाम्रो तालमेल पनि मिल्दैन, हामी अगाडि पनि बढ्न सक्दैनौँ। यहाँहरूले हामीले गरेका गतिविधि, अहिले सूर्यविनायक नगरपालिकाले गरेका कामहरूमा यहाँहरूले जति औँल्याइदिनु भएको छ, देशभरि पनि यसले राम्रो प्रचार प्रसार पनि गरेको छ। किनकि हामी भक्तपुरवासी हौँ, हाम्रो भक्तपुरलाई राम्रो बनाउनलाई यहाँहरूको योगदान पनि रहन्छ, त्यसलाई बाहिर ल्याइदिने काम पनि यहाँहरूले गर्नुभएको छ। यसलाई निरन्तरताका दिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी सूर्यविनायक नगरपालिका विविधताले भरिएको नगरपालिका छ। हामी एउटा अर्बन एरियामा रहेका सहरी विकास गर्नुपर्ने कामहरू छन् भने माथि खेतीयोग्य जमिनदेखि लिएर पर्यटनलाई एकदमै उद्घोष गर्ने खालको क्षेत्र पनि हामीसँग छ। धार्मिक पर्यटनदेखि लिएर कृषि पर्यटनमा हामी काम गर्न सक्छौँ। ती विषयहरूलाई कसरी लिएर जान सकिन्छ, सबैको समग्र विकास अथवा हामीले सर्वाङ्गीण विकासको काम गर्ने हो भने त्यो सबै क्षेत्रलाई समेट्नुपर्छ। त्यसमा सबै नगरवासी, महिला, युवा, ज्येष्ठ नागरिकहरू सबैले चाहिँ आफ्नो क्षेत्रबाट त्यो योगदान दिन सक्नुपर्ने हुन्छ। हामी सूर्यविनायक नगरपालिकामा अहिलेसम्म राम्रा खालका विद्यालय कलेजहरू स्थापना भएका छैनन्। त्यो कलेजहरू स्थापना गर्ने सोचमा हामी लागिरहेका छौँ। प्राविधिक शिक्षालयहरूको स्थापना गर्ने हामी सोचमा लागिरहेका छौँ, जसले त्यो क्षेत्रलाई चाहिँ अझ दिगो बनाउँछ। हामी सूर्यविनायक नगरपालिकाबाट लोकसेवा दिनका लागि तयारी कक्षाहरू सुरु गर्न लागिरहेका छौँ, ताकि एउटा नगरपालिकामा कति व्यक्तिहरू निजामती कर्मचारीहरू हुनलाई चाहिँ तयारी गर्नुभयो, विभिन्न सेक्टरमा जानुभयो भन्ने त्यो खालको डाटा हामी बनाउन खोजिरहेका छौँ। त्यो भनेकै सर्वाङ्गीण विकास हो। हामीले मानवको विकासलाई सर्वाङ्गीण विकासको रूपमा मूल एजेन्डा बनाएर गएका छौँ। योभन्दा अगाडि गरेका कामले हामीलाई नै अहिले यसपटक हामी हाम्रो नेकपा एमालेको तर्फबाट मेयर र उपमेयर दुवैलाई विजयी गराउन जनताको आह्वानै रहेको थियो। योभन्दा अगाडि गरेका कामले हामीलाई अगाडि ल्याएको छ र अरू जिम्मेवारी थप गरिदिएको छ। यो जिम्मेवारी थप गर्नका लागि हामी पत्रकार साथीहरूसँग सहकार्य गर्दै नगरपालिका अघि बढ्नेछ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्दछु उपप्रमुखको नाताबाट। अनि हामी थप कुराहरूमा हाम्रो आदरणीय नगर प्रमुख यहाँ हुनुहुन्छ, नगरपालिकाका बारेमा मैले छुटाएका कुराहरूमा अन्य कुराहरू उहाँले नै राख्नुहुनेछ भन्ने म यहाँहरूलाई आग्रह गर्दै बिदा हुन चाहन्छु। यहाँहरूले जुन कार्यक्रम गर्नुभयो यहाँहरूलाई फेरि हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सूर्यविनायक नगरपालिकाका उपप्रमुख सरिता तिमसिना भट्टराईज्यू। उहाँले जुन कुरा भन्नुभयो वास्तवमै हो। नगर के अरे प्रमुख उपप्रमुखज्यूहरूलाई जनताले वाच गरिराखेको छ, पत्रकारहरूले पनि वाच गरिरहेको छ, देशले वाच गरिराखेको छ। राम्रो काम गर्नुभयो भने उहाँ निश्चितै रूपमा दोहोरिनु हुनेछ, नराम्रो काम गर्नुभयो भने अथवा काम गर्नलाई कमजोरी गर्नुभयो भने जनताले त्यसलाई हेरि नै राखेका हुनेछन् र आफ्नो मताधिकारबाट त्यसलाई चाहिँ जाहेर गर्छन्, व्यक्त गर्छन्। यस हुँदाखेरि सूर्यविनायक नगरपालिकाले वास्तवमै राम्रो काम गरेको छ। नगर प्रमुख हाम्रो हुनुहुन्छ वासुदेव थापा, उहाँ यसअघि पनि नगर प्रमुख हुनुहुन्थ्यो र अहिले झन् उहाँले चाहिँ गठबन्धन हुँदाहुँदै पनि गठबन्धनका उम्मेदवारलाई पराजित गर्न सफल हुनुभएको छ। यो कुरा हामी पत्रकारिताको क्षेत्रबाट पनि निहालिराखेका छौँ। उहाँहरूलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। यसै क्रममा मैले एउटा सानो यहाँ मिस्टेक गरेको छु। त्यो मिस्टेक के हो भन्दाखेरि मैले फर्स्टमा चाहिँ मध्यपुर ठिमीको उपप्रमुखज्यूलाई बोलाउनु पर्ने, प्रमुखज्यूलाई बोलाइदिएँ। प्रमुखज्यूलाई बोलाइसकेपछि फेरि जानु भन्ने कुरा पनि भएन। अनि त्यसपछि उपप्रमुखलाई समेट्ने क्रममा चाहिँ मध्यपुरको उपप्रमुख, सूर्यविनायक उपप्रमुख यसरी मैले बोलाएँ। यसमा चाहिँ तलमाथि परेको छ, त्यो मलाई थाहा छ, किनभने हामी पत्रकारिता क्षेत्रले नै अरू क्षेत्रलाई सिकाउनु पर्ने, हामीले नै कार्यक्रम सञ्चालन गर्दा यसरी गल्ती गर्नु चाहिँ नहुने नै हो। म यसको लागि चाहिँ आत्मआलोचित हुन चाहन्छु र यहाँ क्षमा याचना पनि गर्न चाहन्छु। यो नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको नभई व्यक्तिगत रूपमा सचिव र कार्यक्रम सञ्चालकको त्रुटि भएको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र यसै गरी अहिले हाम्रो सूर्यविनायक नगरपालिकाको प्रमुख हुनुहुन्छ, हाम्रो नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरलाई असाध्यै माया गर्ने हाम्रो अभिभावक हुनुहुन्छ। उहाँ हामी सूर्यविनायक नगरपालिकामा हामी हाम्रो घर बनाउँदैछौँ, किनभने घर त्यहाँ बनाइन्छ जहाँ आफ्नो मन बस्छ र हाम्रो मन चाहिँ सूर्यविनायक नगरपालिकामा बसेको छ। हाम्रो आदरणीय अभिभावक सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यूलाई हार्दिक बधाईसहित दुई शब्द बोलिदिनु हुन, आफ्नो अमूल्य मन्तव्य दिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज यो बधाई तथा शुभकामना कार्यक्रमका सभाध्यक्ष र भक्तपुर पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष सुन्दर सिल्वकारज्यू र आजका प्रमुख अतिथि पत्रकार महासङ्घका केन्द्रीय महासचिव रोशन पुरीज्यू र ड्यासमा आसीन मध्यपुर ठिमी नगरपालिकाको नगर प्रमुखज्यू, चाउना नगरपालिकाको नगर प्रमुखज्यू र सोहीविनायक नगरपालिकाको उपप्रमुखज्यू र मध्यपुर ठिमी नगरपालिका उपमेयरज्यू र पत्रकार महासङ्घको सचिव वरिष्ठ पत्रकारज्यू र नारायण किलम्बु लगायत ड्यासमा आसीन सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्व र यो भक्तपुर पत्रकार महासङ्घमा आबद्ध सम्पूर्ण पत्रकार साथीहरूमा म सोहीविनायक नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो म अभिवादन भन्दछु। र म तपाईँहरूमा संक्षेपमा मात्रै केही कुरा राख्न चाहन्छु। मसँग समयको पाबन्दीले गर्दा मैले धेरै कुरा पनि राख्न भ्याइनँ पनि र म कुरा मेरो भाषणभन्दा पनि म कामलाई निरन्तरता दिने मेरो स्वभाव छ। तपाईँहरू 5 वर्षको अवधिमा तपाईँले बुझेकै छ। सम्पूर्ण यो यहाँ उपस्थित हुनुभएका हाम्रा मध्यपुर ठिमीको नगर प्रमुख र चाउनाको नगर प्रमुख, विनायकको उपप्रमुख र मध्यपुर ठिमीको उपप्रमुखलाई बधाई तथा कार्यकालको सफलताको म शुभकामना दिन चाहन्छु। र मलाई पनि बधाई शुभकामना तपाईँ पत्रकार महासङ्घले डाक्नुभयो, पहिलो पनि डाकेको थियो, दोस्रो कार्यकालमा पनि मलाई डाक्नुभयो। त त्यस कारणले आयोजक मित्रहरूलाई मेरो नगरपालिका तर्फबाट म मुरी मुरी तपाईँलाई धन्यवाद दिनुको साथै खुसी प्रकट गर्दछु। र हामीले नेपालको संविधान 2072 साल आश्विन 3 गते लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नयाँ संविधान बन्यो। त्यसमा तिनवटा सरकारको परिकल्पना गरेको छ, स्थानीय तह, प्रदेश र सङ्घ। र प्रदेश र सङ्घले पार्टीगत रूपमा मेच भाँच्न पनि पाउँछ, विरोध गर्न पनि पाउँछ, ठेलाठेल गर्न पनि पाउँछ। तर मैले बुझेको चाहिँ स्थानीय सरकार चाहिँ नि निर्वाचित भइसकेपछि जुनसुकै पार्टीबाट जिते पनि त्यो जनताप्रति उत्तरदायी हुनुपर्छ र यो पार्टी ऊ पार्टी अग्लो होचो जात जाति हेर्न हुन्न भन्ने कुरा मैले स्पष्ट बुझेको छु। र तपाईँहरू पत्रकार साथीहरू पनि अस्ति त भोट सबैले हाल्नुभयो होला, कोहीले सूर्यमा हाल्नुभयो होला, कोहीले रुखमा हाल्नुभयो होला, कोहीले मादलमा हाल्नु होला, कोहीले हैँसा अर्थमा हाल्नुभयो होला, कोहीले उहाँ के हाम्रो छिर्केर गएको पार्टीको चिन्है बिर्सी कलममा हाल्नुभयो होला। त्यो पाइन्छ, मजाले पाइन्छ त्यो हाल्नलाई, अधिकारै दिया हो। तर अब तपाईँहरूको काम भने निष्पक्ष जे छ त्यही। मैले यहाँ सफारी सर्ट लाएको छ, तपाईँले कोट लाएको भन्नु पर्दैन क्या, यही भनिदिनुहोस्। मैले तपाईँलाई त्यो त्यही नै शुभकामना म त्यही चाहन्छु, जे लागेको छ त्यही भनिदिनुहोस्, प्रमाण पुगेको कुरामा लेखिदिनुहोस्। र सोहीविनायक नगरपालिकामा स्वास्थ्य, शिक्षा, खानेपानी र पूर्वाधार यी काममा फोकस गर्छ। र स्वरोजगारको कुरामा महिला लक्षित कार्यक्रम, युवाको स्वरोजगारको कुरामा पनि त्यसले अब हामीले ध्यान दिन्छौँ। र त्यो कुराहरूमा हामीले गरेका कामहरूलाई जस्ताको जस्तै यो जनतालाई सुसूचित गर्ने नेपालको चौथो अङ्ग। तपाईँहरू समृद्ध नेपाल सुखी नेपाली बनाउनमा पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र यदि तपाईँहरूले सही सर्वेक्षण गर्न सक्नु भएन भने गाह्रो हुन्छ, देशमा विकास हुँदैन। स्वयंविनायक नगरपालिका आज यो स्थितिमा पुगेको छ, त्यो पत्रकार साथीहरूको पनि ठुलो भूमिका छ र सहयोगको कारणले नै त्यति काम भएको छ। यदि काम गरेको कुरामा तपाईँले बाधा अर्चना आउँदैन, चाहिने नचाहिने कुरा लेखिदिने, के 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 हतोत्साहित गरिदिने, मनोबल गिर्ने काम गरिदिएको भए सायद स्वयंविनायक नगरपालिका त्यहाँसम्म पुग्ने थिएन। तपाईँहरूको सहयोगबाटै पुगेको छ र पत्रकार महासङ्घलाई स्वयंविनायक नगरपालिकाका जनताले पनि माया गरेका छन्, जनप्रतिनिधिले पनि माया गरेका छन्। भवन बनाउन सही त मैले सही नगरिदिएर तपाईँलाई अख्तियार नदिए भए त कहाँ बनाउनुहुन्थ्यो? आकाशमा सहयोग गरेकै छ। भवन बनाउने कुरामा पनि आर्थिक सहयोग गर्नेमा कुनै कन्जुसाइ हुँदैन, तिनवटा नगरपालिकाले सहयोग गर्छ नि। चारवटा नगरपालिका चाहिँ म भन्दिनँ, फेरि म भन्दै भन्दिनँ। किन भन्दिनँ भनेपछि यो चारवटा नगरपालिका सानो जिल्ला, नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर चार नगरपालिका एउटै हिसाबले जाउँ, मापदण्ड पनि एउटै हिसाबले जाउँ, विकास निर्माणको कुराहरूमा फोहोर मैला पनि एकै हिसाबले जाउँ भनेर हामी कहिले भयौँ त? यो पहिलो जनप्रतिनिधि भएको बेला भएनौँ। र यी नवनिर्वाचित म मध्यपुर थिमी नगरपालिकाको मेयर साहबलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु र चाउनाको नगरपालिका मेयर साहबलाई म ध्यान आकर्षण गर्न चाहन्छु। तिनवटा नगरपालिका मात्रै भए नि हामी महिनाको एक दिन एक घन्टा अथवा आधा घन्टा हामी बसौँ, छलफल गरौँ र कसरी भक्तपुर जिल्लालाई अगाडि बढाउने कुरामा हामी लागौँ। तपाईँ रुखचिन्हबाट उठेर जित्नुभयो, जनताको घर दैलोमा झोली थाप्न जानुभयो, जनताले तपाईँलाई विजय गराइदिनु भयो, म सूर्य चिन्हबाट गएँ विजय गराइदिनु। त्यो 5 वर्षपछि फेरि जाउँला। 5 वर्ष यता चाहिँ नि हामी अग्लो होटो जात जाति ऐन कानुन नीति नियमभन्दा हामी गयौँ भने जनताले हामीलाई सराप्ने छ र विकास पनि गर्न सकिँदैन। अहिले सबै बाठा भइसक्यो, लाटा चाहिँ मरिसक्यो, सबै बाठा छन्। पत्रकार साथी पनि बाठा, हामी पनि बाठा, हामीलाई भोट हाल्ने जनता झन् बाठा छन्। मैले बुझेको छैन है, फेरि मैले पनि 42 वर्ष भयो राजनीति गरेको, 19 पटक चुनाव उठी, 19 पटक जितेँ। मिलाउनु नजाने भए त कसरी जितिन्थ्यो त? लाटो भए कसरी जितिन्थ्यो त? मैले यथार्थ भन्दिनँ, म भएको कुरा भ्याट्टै भनिदिन्छु। आज यो चना चटपटे जस्तो कार्यक्रम बनाउनु भएको छ, त्यसको लागि तपाईँलाई केही भन्दिनँ। सुझाव, तपाईँहरू बिग्रेपछि झन् विद्वान साथीहरू हो नि त यो, मलाई यस्तो तपाईँहरू जस्तो लेख्नै आउँदैन। तपाईँहरू बिग्रिनु भने त देश बिग्रिन्छ, त्यसलाई कलेक्सन गर्नुहोस्, त्यति मात्रै भने मैले। कलेक्सन चाहिँ गर्नुपर्छ। ठुलो गल्ती ज्यानै मार्ने, ठुलो ज्यान मारेको, बलात्कार गरेको, ठुला भ्रष्टाचार गरेको गल्ती होइन नि, साधारण कुरामा टुटफुट भएको त्यसलाई कलेक्सन गरेर जाउँ। यसमा ठुलो इस्यु बनाएर के के नगरी बात जिती, चुनावी जिती, चुनाव जितेर के हुन्छ? मैले त धेरै पटक चुनाव जिते व्यक्ति हो। स्थानीय निकायमा पनि जिते 2 पटक, स्थानीय तह आउँदाखेरि पनि फेरि 2 पटक जितिसकेको हो, केही हुनेवाला छैन। साथीहरू, तपाईँहरू मेरो साथीलाई मैले राम्रो यो समृद्ध भक्तपुर जिल्ला समृद्ध नगरपालिका बनाउन सुझाव दिएको। तपाईँहरू नयाँ भएर के पनि नजान्ने, पुरानो भएर सबै जान्ने हो होइन, फेरि यो पनि हो पुरा होइन। तपाईँसँग पनि मैले सिक्नुपर्ने छ, मबाट पनि तपाईँले सिक्नुपर्ने छ। हामी बराबर हैसियतको हो। कतिपय कुराहरू तपाईँसँग मैले सिक्नुपर्ने नि हुन आउँछ। म पुरानो भएर निपुण होइन त्यो भन्ने यो देशको मूर्खै हुन्छ। र म पुरानो भएको छु, म धेरै वर्षको छु, मैले सबै जानेको छु भने त्यो चाहिँ त्यसले जानेकै हुँदैन। मैले चाहिँ मैले बुझेको, मैले पढाएको चाहिँ नि। त्यस कारणले तपाईँ मिलेर यो सानो जिल्लालाई सफा हराभरा बस्न लायक शान्त वातावरणको नगरपालिका बनाउन लागौँ। हाम्रो स्वार्थ के छ? कति मान्छे मेयर बन्न खोजेका थिए, टिकट लिने टिकटमै चिप्लिने, कति मान्छे उठेका थिए, जनताले अनुमोदन नगरिदिएपछि पार्टीले मात्रै टिकट दिएर के गर्नु? 15 दिने 10 दिने मेयर साहब भइयो केही न केही। त्यस कारणले हामी इतिहास पढ्न आएको हुनाले यो जिल्लालाई तपाईँहरूको धेरै ठुलो महत्त्व छ साथी हो। र हामीलाई एउटा खबरदारी गर्नुहोस्, बिग्रिन लाग्यो भने खबरदारी गर्नुहोस्, पत्रिका लेख्नै पर्दैन नि धेरै। खबरदारी लेख्छु, खबरदार फोन गरिदिनु न एकचोटिलाई, दोस्रोचोटि छ भने लेखिदिनुहोस्। ठुल्ठुलो अपराध गरेको त माफी नै हुँदैन, लेख्नै पर्छ, लेखे गर्नुपर्छ ठुल्ठुलो अपराध गर्ने मान्छेलाई।
जनतालाई धोका दिने, व्यक्तिगत स्वार्थमा लाग्ने त्यस्ता जनप्रतिनिधिले त खोइले उतार्नुपर्छ। तर सानोतिनो काहीँ कमी कमजोरी छ भने सुधार गरेर दिने मौका दिनुपर्छ। त्यसो भएले आज हामी तपाईँले बधाई शुभकामना दिनुभएछ, त्यसको हामीले कदर गर्नु पनि जान्नुपर्छ जनप्रतिनिधिहरूले। यो माला खादाको मूल्य धेरै छ, हेर्नुहोस् 100 कति पर्छ थाहा छैन है, तर यसको धेरै मूल्य छ। हेर्नुहोस्, मैले बुझेको त मैले पढेको धेरै यसको मूल्य धेरै छ, त्यो तिर्नलाई हामीलाई गाह्रो छ। अघि हामी चाउना र नगरपालिका मेरो साहब र म कुरा गऱ्यौँ, भ्याइ नभ्याइ यस्तो उस्तो भन्नुभयो। उहाँलाई मैले भने नगर सभासम्म तपाईँ त्यही 2-3 घन्टा सुत्ने हो, भ्याउनै हुन्न, यस्तै 4-5 घन्टा बस्नु हो भने त फेलै हुनुहुन्छ भन्ने मैले भएकै कुरा गरेँ मैले, किनभने समय नै छैन। अब नगरसभा विभिन्न समिति बनाउनुपर्छ, टोल बस्तीबाट सबै योजनाहरू आउनुपर्छ, छनौट गर्नु पर्यो, पास गर्नु पर्यो। पढेलेखेका साथीहरू सबै कर्मचारी साथीहरू हुनुहुन्छ, त्यहाँ फिटिक्क तलमाथि भयो भने फेरि यताबाट उता होला, सही गर्ने हामी पर्ने के के पर्ला, त्यो दोष त हामीले लिनुपर्छ। एउटा नसले एउटा कार्यालय सहयोगीले गल्ती गरेछ भने त्यो नगर प्रमुखलाई आउँछ। यो प्रमुख भन्ने चिज त फेरि खतरा छ साथी हो, जसले गर्छ त्यसलाई गाली गर्नु पर्ने नि। सानो एउटा गल्ती गरेपछि ठ्याक्क आयो उसको टेबुला, अख्तियारबाट आउनुपर्छ कि उहाँ हल्लो नेपालको हल्लो प्रधानमन्त्री कार्यालयमा आउनुपर्छ, ड्याममै आउँछ ल। म त्यो मेयरलाई थाहा नै हुँदैन, त्यहाँ आइरहेको हुन्छ, हामीले जिम्मेवारी लिनुपर्छ। त्यसै त्यो नगर प्रमुख भनेको चाहिँ यो मेयर नभनिदिए हुन्थ्यो, नगर प्रमुख मात्रै पोस्ट राखिदियो भने हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यो जिम्मेवारी हामीले लिनु पनि पर्छ, त्यो जिम्मेवारी हामीले लिनु पनि पर्छ। तर यो माला लाउँदा खादा लाउँदा हिँड्दा बोल्दा त नमस्कार सबैले गर्दा राम्रै जस्तो लाग्छ है, त्यसको गहिरेर हेर्दा त कहाँ धेरै गाह्रो छ हेर्नुहोस्, धेरै नै गाह्रो। चुनाव जित्दा पनि त्यस्तै, यता समुद्र यता तारे भिड एकदम भिड छ, बिचबाट डुङ्गा हाँक्नुपर्छ, फिट्टै गरेर यता यता जाने हो कि यता जाने हो, जित्नलाई पनि त्यस्तै छ, टिकट लिन पनि त्यस्तै छ, विभिन्न समस्याहरू छन्। तर अब मलाई जहाँसम्म लाग्छ भक्तपुर पत्रकार महासङ्घ र पत्रकारितामा लाग्ने साथीहरूले अहिलेसम्म कुनै पनि नराम्रो काम गरेको महसुस र नगरपालिका बनाउन सहयोग गरेको मैले अपेक्षा गरेको छु र पहिलोको अवधिमा पनि सहयोग सकाएकै थियो। त्यस कारणले म समयमा आएको थिएँ। आज 3टा 4वटा कार्यक्रम, एउटा त मेरो फेल भइसक्यो, आइ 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 भनेर यहाँ भनिरहनु पर्ने छ। मैले 10 बजी सकेला र म 10:30 आउँछु भनेको थिएँ। अब परिस्थितिले गर्दाखेरि आफ्ना मेयर साहबहरूको कार्यक्रम उहाँहरूले चाहेर आउन नखोजे होइन, ठ्याक्कै हुन्छ, घरमा भेट्ने आउँछ, बाटामा हुन्छ, त्यो हेर्दै नसुनी जाँदाखेरि त मेरो जस्तो आउला नि, नमस्कार नि फर्काउँदैन, फोन पनि उठाउँदैन भन्ने हल्ला चलाएको थियो। अरू केही भन्नु पाएनन्। अहिले मेरो चुनावको नारा नमस्कार फर्काउँदैन, फोन उठाउँदैन। अब फोन कति उठाउनु, अब अहिले पनि म ती साथीहरूको फोन मात्रै उठाइदिने, नमस्कार मात्रै जोडिदिने हो कि काम गर्ने हो, अब त्यो सोध्नु पर्ला मैले है। अब बिचरा साथीहरू, अब एउटा उहाँ बाहिरको कताको मध्यपुरको साथी मेरो साहबले भन्नुभयो कार्यक्रममा गएर आउँदैछु भनेर कुदेर आउनु भइरहेछ। एउटा धुलिखेलको कार्यक्रममा शिक्षा सम्बन्धी उहाँबाट कुदेर तपाईँहरूको निम्तालाई स्वीकार गरेर आउनुभएको छ नि। आउँदा आउँदै ढिला भएको नि उहाँ त, चाहेर त होइन नि, चाहेर हो त, घरमा सुतेर बसेको हो त उहाँहरू होइन नि त। आउँदा आउँदा ढिलो भयो, कार्यक्रम त ढिला एकछिन सुरु भएपछि ढिलै हुने भयो। त्यसैले अब तपाईँ हामी सबै मिलेर समृद्ध भक्तपुर जिल्ला समृद्ध नगरपालिका बनाउन मैले तपाईँहरूको साथ सहयोग हुन्छ भन्ने अपेक्षा गरेको छु। हामी पनि निष्पक्ष भावनाले तपाईँ हामी चाहिँ एउटै हो क्या, पार्टीभन्दा माथि उठेर। अस्ति तपाईँले जेमा भोट हाल्ने हाल्नुभयो हाल्नुभयो, तपाईँले हाले कोहीले जित्यो कोहीले हार्यो होला, त्यो आफ्नो ठाउँ छ। फेरि 5 वर्षमा लडाउन हामी गएर विकास निर्माण एकैबद्धता, राजनीतिमा प्रतिस्पर्धा हामी गर्ने छँदैनछ। त्यसैले पत्रकार महासङ्घले आज हामीलाई बधाई शुभकामना दिएर माला लगाइदिनु खुसी लागेको छ। अब यो माला गरम छ, बुझिया छ। अब भवन बनाउन केही सहयोग गर्ने कुरा हामी तिनवटा नगरपालिका गर्छ, तपाईँ धन्य मान्नु पर्दैन। तपाईँ व्यक्तिगत सम्पत्ति होइन, राज्यकै सम्पत्ति हो, तपाईँले घरमा लाने होइन। त्यति अस्तिला जनप्रतिनिधि आएका छैनन्, खारेका आएका छन्, बुझेकै आएका छन्, व्यक्तिगत चन्दा दिन सक्ने नै आएका छन् भने संस्थाको सही कामलाई किन नगर्ने, गरिन्छ। तपाईँ हामी सबै मिलेर यो राम्रो जिल्ला राम्रो नगरपालिका बनाउन लागौँ। सबैलाई मेरो शुभकामना छ। हामी मिलेर कमी कमजोरीलाई सुधारेर लिएर जाउँ।
आगामी दिनमा चाहिँ नि महासङ्घ जस्तो शक्तिशाली भक्तपुर जिल्लाको जनताको यत्रो यो चना चपेटो जस्तो बनाइदिनु भयो भने त यसले त बाहिर गयो भने त अप्ठ्यारो पर्छ, मलाई नि त असर पर्छ नि त, यो नबनाऊ भन्दै ड्यासमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्व तपाईँहरू सबैमा सूर्यविनायक नगरपालिका जनताको तर्फबाट मेरो व्यक्तिगत तौरमा हार्दिक न्यानो अभिवादन नमस्कार गर्दै म यहाँ मञ्चमा नबसिकन म चाउना नगरपालिका मेयर साहबलाई अनुरोध गर्दै सिधै अर्को कार्यक्रममा जान्छु। हस्त अभिवादन, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापाज्यू। उहाँले बारम्बार भनिरहने कुरा विकासमा ऐक्यबद्धता, राजनीतिमा प्रतिस्पर्धा, उहाँले पहिलादेखि नै यो भनिरहनु भएको हो र त्यही कारणले गर्दा नि विकासमा ऐक्यबद्धता स्वरूप उहाँले कुनै पनि राजनीतिक दलहरूमा पार्टीहरूमा विभेद नगरिकन विकासको कामहरू गरेकै कारणले उहाँ दोहोरिन सफल हुनुभएको हो र उहाँलाई हामीले बधाई पनि दिइसक्यौँ र उहाँको मन्तव्य पनि सुनिसक्यौँ। र अब हामीमाझ हुनुहुन्छ चाँगुनारायण नगरपालिका, हाम्रो कान्छो नगरपालिका पनि हो जिल्लाको, र उहाँ उमेरले पनि सबैभन्दा कान्छो नै हुनुहुन्छ नगर प्रमुख जीवन खत्रीज्यू। तर राजनीतिक अनुभव उहाँसँग धेरै नै छ, उहाँको हामी छोटो मन्तव्य सुन्छौँ। जीवन खत्रीज्यू।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो नेपाल पत्रकार महासंघ भक्तपुरले आयोजना गरेको शुभकामना बधाई कार्यक्रम एवं साक्षात्कार कार्यक्रमका सभापति, नेपाल पत्रकार महासंघ भक्तपुरका कार्यवाहक सभापति, यो कार्यक्रमका सभाध्यक्ष आदरणीय सुन्दर शिल्पकारज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका महासचिव आदरणीय रोशन पुरीज्यू, कार्यक्रमका विशिष्ट अतिथि नवनिर्वाचित नगर प्रमुख सूर्यविनायक नगरपालिकाका आदरणीय वासुदेव थापाज्यू, मध्यपुर नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र श्रेष्ठज्यू, त्यसै गरी सूर्यविनायक नगरपालिकाका उपप्रमुख आदरणीय, मैले अब हजुरलाई दिदी नै भनेर सम्बोधन गर्नु लाग्यो, आदरणीय दिदी सरिता भट्टराईज्यू, त्यसै गरी मध्यपुर नगरपालिकाका उपप्रमुखज्यू र मञ्चमा आसीन नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव आदरणीय नारायण भक्त किलम्बज्यू, मञ्चमा आसीन पत्रकार साथीहरू, कार्यक्रममा उपस्थित सबै आदरणीय पत्रकार उपस्थित साथीहरूलाई चाँगुनारायण नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, जय नेपाल टक्राउन चाहन्छु। र आज अत्यन्त म त सबैभन्दा कान्छो नगरपालिका, कान्छो उपप्रमुख पनि, तर चाहिँ यो कार्यक्रममा चाहिँ सबैभन्दा जेठो बनाइदिनु भयो। कता कता अलिकति चाहिँ केही कुरा नमिले जस्तो चाहिँ मलाई पनि लागेको छ। त्यस कारणले वासुदेव दाइले भनिसक्नु भएको छ, त्यसलाई म अन्यथा भन्दिनँ। यो विधि पद्धतिमा हामी रहने कारणले गर्दाखेरि अलिकति यसलाई मैले धेरै कुरा जोड्न चाहिनँ। जुन तपाईँहरूले चाहिँ हामीलाई जिम्मेवारी बनाउने, जनतासँगको जुन हामीले दिनुपर्ने प्रतिबद्धता गरेका कुराहरूलाई पुनर्ताजगी गराउने सन्दर्भमा हामीलाई यो माला र खादा लाएर जुन झन् जिम्मेवार जवाफदेही बनाउने कार्यक्रम गर्नुभयो, बधाई दिनुभयो, सम्मान गर्नुभयो, त्यसका लागि नेपाल पत्रकार महासंघ भक्तपुर शाखालाई चाँगुनारायण नगरपालिकाको सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल पत्रकार महासंघले जुन उद्देश्यका साथ स्थापना भएको छ त्यो उद्देश्यलाई पुरा गर्नको लागि चाहिँ सम्पूर्ण चाँगुवासीको तर्फबाट पनि यहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूकै यो फोरमबाट पुनः एकचोटि हामीलाई निर्वाचित गराएर जुन जिम्मेवारी बोक्ने गहन जिम्मेवारी हामीलाई मतदाताले दिनुभएको छ, यो फोरमबाट सम्पूर्ण मतदातालाई पनि यो जिम्मेवारी बोक्न सक्ने देखेर हामीलाई जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण मतदाताहरूलाई पनि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। वास्तवमा अघि न सुरेनजी र वासुदेव दाईले धेरै कुराहरू हामीले गर्नुपर्ने, हामीलाई पर्ने, हामीले भोगेका र नयाँ आइपर्ने समस्याका कुरामा धेरै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। समयको पाबन्दीलाई नै म राख्दै उहाँहरूले भन्नुभएका कुराहरूलाई हाम्रा चाहिँ जनप्रतिनिधि प्रमुख र उपप्रमुखज्यू राख्नुभएको कुरालाई म समर्थन गर्दै उहाँहरूका कुरालाई नदोहोऱ्याउने कारणले म यहाँहरूको मार्फत केही कुराहरू राख्न अनुमति चाहन्छु। वास्तवमा पत्रकारिता नै हो। नागरिकलाई हामी जनप्रतिनिधिभन्दा पनि अझ अग्रमोर्चामा रहेर, हुन त हाम्रो राष्ट्रको चौथो अङ्गको रूपमा पनि सम्मानित यो छ पत्रकार, हाम्रो यो व्यावसायिकका पत्रकार र सत्य तथ्य सूचनामा आधारित पत्रकारितालाई चाहिँ अब कसरी लिएर जाने भन्ने सन्दर्भमा तपाईँहरूको काँधमा नि ठुलो जिम्मेवारी आएको छ। समाजलाई रूपान्तरण गर्ने, समाजलाई सुसूचित गर्ने र सूचनाको हकलाई चाहिँ सही सत्य तथ्य कुराहरू चाहिँ सम्प्रेषण गर्ने सन्दर्भमा नेपाल पत्रकार महासङ्घको चाहिँ अत्यन्त जिम्मेवारी, अत्यन्त दायित्व, अझ हामीभन्दा पनि थप जिम्मेवारी हुन्छ जस्तो मैले महसुस गरेको छु। किनकि हाम्रो नेपालमा हामीले हाम्रा नागरिकलाई हामीले त्यति शिक्षित बनाइसकेका छैनौँ कि उहाँहरूले आफै स्वयंले कुन सत्य कुन असत्य, कुन ठिक कुन गलत भन्ने कुराको चाहिँ छुट्याउन सक्ने हाम्रा नागरिकहरू हुनुहुन्न। तपाईँहरूले जुन सूचना प्रभावित गर्नुहुन्छ त्यो सूचनालाई नै उहाँहरूले चाहिँ सही सत्य मान्नुहुन्छ। यसकारण नेपाल पत्रकार महासङ्घ मार्फत त्योसँग आबद्ध हुने पत्रकार साथीहरूले सूचना प्रवाह गर्दा अत्यन्त जिम्मेवार। हामीले चाहिँ कुनै निर्णय गर्दाखेरि चाहिँ हामी फसेला कि भनेर कलम चाहिँ अलिकति सोच्नुपर्ने अवस्था हुन्छ। त्योभन्दा पनि चाहिँ 100 गुणा पत्रकार साथीहरूले सूचना चाहिँ सार्वजनिक सम्प्रेषण गर्दाखेरि सोच्नुपर्ने मैले देखेको छु। किनभने पत्रकारले समाजलाई अहिले हेर्नुहोस्, हाम्रो काठमाडौँ महानगरपालिकाको चाहिँ नगर प्रमुख जो यो सूचना र सञ्चारको कारणले उहाँले चुनाव जित्नु भएको तपाईँहरूको हाम्रो माझ एकदम उदाहरण छ। मैले यसलाई किन बढी जोडेँ भन्दाखेरि यो विषयलाई चाहिँ पत्रकार पनि राष्ट्रको चौथो अङ्ग, जति हामी जिम्मेवार छौँ त्योभन्दा पनि बढी जिम्मेवार पत्रकार साथीहरू। यदि सही सूचनाको ठाउँमा गलत सूचना गयो भने समाजलाई चाहिँ गलत दिशातिर लाने चाहिँ अहिलेको यो युगले चाहिँ सूचनाको युग, यो सञ्चारको युग छ पनि। त्यसकारण सूचना र सञ्चारलाई चाहिँ म नेपाल पत्रकार महासङ्घ भक्तपुर मार्फत यो सूचनाको हकलाई चाहिँ अझ भरपर्दो विश्वसनीयता सूचना प्रदान गर्न र हामी जनप्रतिनिधिलाई वासुदेव दाइले भने जस्तो खबरदारी गर्ने कुरामा चाहिँ त्यो ढङ्गले गरिदिनु हुन चाहिँ म विशेष विशेष आग्रह गर्न चाहन्छु। र त्यसै गरी अहिले हामी वास्तवमै अत्यन्त व्यस्त समयहरूमा छौँ हामी जनप्रतिनिधिहरू, किनकि हामी भर्खरै जनताप्रति चाहिँ प्रतिबद्ध गरेका कुराहरूलाई अब कार्यान्वयन गर्ने कुरामा जुन विश्वास भरोसा हामीलाई चाहिँ आम मतदाताले हामीमाथि गर्नुभएको छ, त्यसलाई हिजो हामीले बोलेका बाचाहरू, हामीले चुनावी घोषणा मार्फत प्रतिबद्ध गरेका कुराहरू र अहिलेको समाजलाई, अहिलेको नागरिकलाई चाहिँ कुन कुराको चाहिँ प्राथमिक हामीले चाहिँ काम गर्नुपर्ने कुराहरूको प्राथमिकीकरण गर्ने कुराहरू, यो यावत कुराहरूले हामी अझ बढी चाहिँ चुनावमा टिकट लिनु, चुनाव जित्नु भन्दा पनि अझ गहिरो र अझ हामी चाहिँ बढी चाहिँ मेहनत गर्नुपर्ने समय आएको छ। त्यस कारणले पनि तपाईँहरूले पनि समाजलाई रूपान्तरण गर्न, मैले त एउटा नारा नै लिएको छु, हाम्रो नगर राम्रो नगर, सुखी नागरिक समृद्ध नगर हाम्रो अभियान भन्ने नाराका साथ नै हामी गएका थियौँ। यो भित्र चाहिँ हाम्रा विकासका कुराहरू, हाम्रा चाहिँ नागरिकलाई चाहिने दैनिक जीवन जनजीवनमा चाहिने हामीले दिनपर्ने, राज्यले होइन स्थानीय तहले दिनपर्ने कुराहरू चाहिँ सबै कुरो समष्टिगत रूपमा हामीले चाहिँ प्रस्तुत गरिसकेका छौँ, प्रस्तुत गरेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने तहमा छौँ। त्यो कार्यान्वयन गर्ने तहमा पत्रकार साथीहरूकै अझ महत्त्वपूर्ण भूमिका हुनेछ। त्यो भूमिका हामीले चाहिँ नागरिकलाई, जनताप्रति चाहिँ हामीले उत्तरदायी भएर हामीले चाहिँ काम गर्न सकेनौँ भने वास्तवमै हामी पनि अर्को 5 वर्षपछि नागरिकले हामीलाई जुन विश्वास अनुमोदन गरेको छन् त्यो व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि त्यो हामीले चाहिँ लोकतान्त्रिक विधिले चाहिँ हामीलाई चाहिँ अनुमोदन गर्ने कि अनुमोदन नगर्ने त्यो भोलि हाम्रो कार्यक्षमता, हामीले गरेका प्रतिबद्धताले नै निर्धारण गर्नेछ। त्यो निर्धारण गर्ने तत्त्वमा सहयोगी भूमिकाका रूपमा अझ राम्रो मोर्चाको रूपमा नेपाल पत्रकार सङ्घको साथीहरूको पनि हामीलाई चाहिँ साथ र सहयोगको चाहिँ पनि सकारात्मक रूपले सहयोग चाहिनेछ र म यो फोरम मार्फत यहाँहरूको सदैव सहयोगको पनि अपेक्षा गरेको छु। भक्तपुर पत्रकार महासङ्घले वासुदेव दाईले भनिसक्नु भएको छ, हामी चारजनाको चाहिँ जिम्मा म पनि लिन सक्दिनँ, तिनजना हामी बसेर चाहिँ नगरपालिकाले चाहिँ पत्रकार महासङ्घले निर्माण गर्न लागेको भवनको लागि हामीले पनि सहयोग गर्नेछौँ। यहाँहरूको चाहिँ जुन सामाजिक रूपान्तरणको लागि जुन योगदान तपाईँहरूले गर्नुभएको छ त्यसमा हामीले सानो सहयोगले पनि तपाईँहरूको यो उद्देश्यलाई चाहिँ ठुलो एउटा चाहिँ कोसोढुङ्गो साबित हुनेछ भन्ने पनि विश्वास लिएको छु। र अझ म धेरै समय यहाँहरूको लिन पनि चाहन्न। एउटै कुरो, अहिले हामी बर्खाको विकासका कुरा, हामीले प्रतिबद्धता गरेका कुराहरू नागरिकका दैनिक जनजीवनलाई चाहिँ सहज गर्दै समृद्ध नगरपालिका, सुखी नगरपालिका बनाउने हामीले चाहिँ योजनागत रूपमा हामी चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, खेलकुद, रोजगार यी तमाम कुराहरूमा हामी चाहिँ विषयगत रूपमा हामीले चाहिँ दीर्घकालीन सम्म चाहिँ हाम्रा अर्को साथीहरूले त्यसमा चाहिँ पुनः चाहिँ काम गर्न नपर्ने तरिकाले हामी काम गर्ने नै छौँ। तथापि यो तपाईँहरूको फोरम मार्फत हामी अहिले चाहिँ वर्षायामको चाहिँ उसमा लागिसकेका छौँ हैन। अहिले चाहिँ बेमौसमी वर्षा पनि भइसकेको छ। हाम्रो चाँगुनारायण नगरपालिका अत्यन्त धार्मिक, पर्यटकीय, सांस्कृतिक र साधन स्रोत र सम्पदाले अत्यन्त चाहिँ धनी नगरपालिकाको रहेको छ। तथापि त्यो नगरपालिकाभित्र हिजो हामीले व्यवस्थित तरिकाले चाहिँ नीति नियम र कानुनहरू र नागरिकहरूलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर कानुनहरू हामीले कार्यान्वयन नगरेको कारणले गर्दाखेरि प्राकृतिक विपत्ति त कुन बेला आउँछ, त्यसले कस्तो दिन्छ भनेर हामीलाई भूकम्प र महारोगको के महामारी कोभिडले हामीलाई चाहिँ गरिसकेको छ, त्यसले हामीलाई चाहिँ सजग बनाइसकेको छ। त्यस्ता प्राकृतिक विपत्तिसँग हामी लड्नको लागि हामी तयारी अवस्थामा पनि छौँ। तर हामी मानव निर्मित विपत्तिबाट पनि चाँगुनारायण नगरपालिका जोगिन पर्ने चाहिँ ठुलो चुनौती हाम्रा सामु छन्। हाम्रा नगरपालिका जुन सौन्दर्यता, जुन सांस्कृतिक धार्मिक धरोहर रहेको ठाउँमा चाहिँ अव्यवस्थित तरिकाले चाहिँ त्यहाँ उत्खनन भएका, त्यहाँ चाहिँ नयाँ सहरीकरणका नाममा भएका चाहिँ विभिन्न प्लटिङहरूले चाहिँ निर्माण गर्ने यो वर्षायाममा गर्ने क्षतिले चाहिँ ठुलो नोक्सानी, मानवीय र भौतिक क्षति गर्ने चाहिँ रहेको कारणले हाम्रो नगरपालिका अहिले चाहिँ त्यसको तयारीका लागि चाहिँ नागरिकलाई पनि सचेतना गर्दै हामी स्थानीय तहले पनि त्यसको चाहिँ पूर्व तयारीका लागि चाहिँ हामी लागेका छौँ। पत्रकार साथीहरू मार्फत हाम्रो त्यो नगरवासीका साथीहरूलाई स्थानीय नागरिकले पनि त्यसका लागि सहयोग गर्नुपर्ने क्रियाकलापहरूमा पनि अझ सुसूचित गरिदिनु हुन म आग्रह गर्न चाहन्छौँ। र हामी नगरपालिका स्थानीय तहले पनि पूर्व तयारीका लागि हामीले गर्नुपर्ने कुरामा पनि हामी तयारी छौँ। थप त्यसका लागि पनि चाहिँ सहयोग गर्न म विशेष अनुरोध गर्दै अन्य कुराहरू अब हाम्रो यो यात्रा, हाम्रो यो गन्तव्य निरन्तर रूपमा तपाईँहरूको साथ सहकार्य गर्दै हामी अगाडि बढ्ने नै छौँ। र यो सहकार्यतामा तपाईँहरूले सदैव रचनात्मक र चाहिँ राम्रो पक्षको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ पनि विश्वास लिएका छौँ। काम गर्ने सन्दर्भमा काहीँ कतै कमी कमजोरी हुने समयमा पनि तपाईँहरूले चाहिँ पूर्व सूचना अझ तपाईँहरू चाहिँ धेरै कुरामा अगाडि नै थाहा पाउने जानकार हुनुहुन्छ। जस्तै चाहिँ खोज अनुसन्धानात्मक पत्रकारितामा पनि यहाँहरूको चाहिँ मैले चाहिँ अनुभव पाएको छु। त्यस कारणले हामीलाई चाहिँ नागरिकमुखी, लोकतान्त्रिक समाजवादमुखी चाहिँ हामीले चाहिँ नीति अवलम्बन गर्नका लागि चाहिँ तपाईँहरूको पनि सहयोग हुनेछ भन्दै धेरै समय नलिकन जुन तपाईँहरूले चाहिँ सम्मानित बधाई दिनुभयो त्यसको लागि पुनः एकचोटि धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद चाँगुनारायण नगरपालिकाका नगरपिता जीवन खत्रीज्यूलाई। उहाँले यो मनसुनको समयमा चाँगुनारायण नगरपालिका पहिरोको जोखिममा रहेको नगरपालिका पनि हो, उहाँले त्यसको लागि चाहिँ आफ्नो योजनाहरू पनि सुनाउनु भयो। त्यसै गरी उहाँले हाम्रो पत्रकार महासङ्घलाई चाहिँ भवन निर्माणको लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि प्रकट गर्नुभयो। त्यसको लागि नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि विशेष अतिथिज्यूहरूलाई उहाँहरूको नगरपालिकाको ज्येष्ठताको आधारमा सम्बोधन गर्ने क्रममा हाम्रो कान्छो नगरपालिकाको उमेरको आधारमा कान्छो नगर प्रमुख भए पनि उहाँ अन्तिम वक्ता हुनुभएको हो। यो चाहिँ हाइरार्कीको आधारमा चाहिँ हामीले व्यक्तिगत हाइरार्की भन्दा पनि नगरपालिकाको हाइरार्कीमा यसरी गरेका थियौँ, यहाँ स्पष्ट पार्न चाहन्छु। र अघि चाहिँ सामान्य रूपमा हामीले कार्यक्रम सञ्चालन, मैले कार्यक्रम सञ्चालन गर्दा मैले अघि पनि क्षमा याचना गरिसकेको छु। मध्यपुर ठिमीको उपप्रमुखज्यूलाई बोलाउनु पर्ने बेलामा मैले नगर प्रमुखज्यूलाई बोलाउँदाखेरि अलिकति हाइरार्कीमा चाहिँ केही गडबड हुन पुगेको छ, त्यसमा मैले आत्मआलोचना गरिसकेको छु। र अन्तिम वक्ताको रूपमा हाम्रो प्रमुख अतिथि पत्रकार महासङ्घ, हाम्रो पत्रकारहरूको छात्र सङ्गठन नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिवजी हुनुहुन्छ। हामीलाई प्रेरणा गर्नको लागि हाम्रो कार्यक्रमको शोभा बढाइदिन आउनुभएको छ। हाम्रो महासचिवज्यू रोशन पुरीज्यूलाई म निर्देशनात्मक भनाइ र बधाई ज्ञापनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस शाखाका सचिवज्यू। यस कार्यक्रमका अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाका कार्यवाहक अध्यक्षज्यू, मञ्चमा आसीन तीनवटा नगरका नगर प्रमुख, एउटा नगरका नगर प्रमुखज्यू कार्यक्रमलाई सम्बोधन गरेर गइसक्नु भएको छ। दुईवटा नगरका उपप्रमुखज्यू, पत्रकार महासङ्घका सचिव सहित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण सहभागी साथीहरू, सबैभन्दा पहिले यस सुन्दर नगरी, पर्यटकीय नगरी, सांस्कृतिक नगरी जुन भक्तपुर कला संस्कृतिको धनी देश, धनी देशको पनि सबैभन्दा धनी जिल्लामा पर्ने भक्तपुर नगरमा चारवटा जुन नगरपालिकाका प्रमुख उपप्रमुखज्यूलाई नेपाल पत्रकार महासङ्घले भक्तपुर शाखाले जुन बधाई तथा शुभकामनाको लागि कार्यक्रम आयोजना गरेको छ, त्यसका लागि म भक्तपुर शाखालाई धन्यवाद दिन चाहन्छु। नगर सरकारहरू, खास गरेर स्थानीय सरकारहरू हाम्रो संविधानले चिन्ने तीनवटा सरकारमध्ये सबैभन्दा बढी अहिले प्रभावकारी देखिएका सरकारका प्रमुख र उपप्रमुखज्यूलाई जसरी बोलाएर भक्तपुर शाखाले नगरकै विकासको लागि मात्रै नभएर सिङ्गो जिल्लाकै विकासको बारेमा चाहिँ यो साक्षात्कार गर्ने अवसर जुटाइदिएको छ, त्यसमा पनि मलाई प्रमुख अतिथिको रूपमा बोलाएको छ, त्यसको लागि म भक्तपुर शाखालाई धन्यवाद दिन चाहन्छु। नगरका प्रमुख र उपप्रमुखज्यूका कुरा सुन्दा उहाँहरूले गरेका प्रतिबद्धताहरू चाहिँ सुन्दा धेरै नै राम्रा छन् र त्यो प्रतिबद्धता व्यवहारमा कार्यान्वयन गर्ने शुभकामना हामी पत्रकार महासङ्घको तर्फबाट दिन चाहन्छौँ। र उहाँहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता चाहिँ कार्यान्वयन भएको कुरा चाहिँ आम नागरिकको अपेक्षा मात्र होइन, सिङ्गो नागरिक समाजको प्रतिनिधित्व गर्ने पत्रकार महासङ्घको पनि अपेक्षा रहेको छ। यो सुन्दर नगरीमा आउँदाखेरि हिमाली क्षेत्रका र तराई क्षेत्रका पर्यटकीय क्षेत्रका तस्बिर होइन, यही नगरका, यही भक्तपुर क्षेत्रकै पर्यटकीय क्षेत्र, कला संस्कृतिका तस्बिरहरू झल्किने गरी आगामी 5 वर्षमा काम गर्ने अपेक्षा पत्रकार महासङ्घले राखेको छ। र व्यक्तिगत रूपमा पनि मेरो अपेक्षा यहाँ आउँदा विभिन्न ठाउँका तस्बिरले सजाउने होइन, भक्तपुरकै तस्बिरले सजाउन पाउने खालको एउटा वातावरण बनोस् 5 वर्षको अवधिमा मेरो पनि अपेक्षा रहेको छ, पत्रकार महासङ्घको पनि त्यही अपेक्षा रहेको छ। म नगरका प्रमुख र उपप्रमुखज्यूले गरेका जुन प्रतिबद्धता छन् त्यसतर्फ केन्द्रित हुनुभन्दा पनि पत्रकारिता क्षेत्रसँग थोरै केन्द्रित भएर संक्षिप्तमा मैले मेरो कुरा राख्ने अनुमति चाहन्छु। खास गरेर पछिल्लो समय स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सञ्चार कानुनहरू ल्याउने र पत्रकारहरूलाई ठेगान लगाइदिने भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। यो सबै नगरको कुरा मैले गरिरहेको छैन। स्थानीय सरकारको कुरा गर्दा संविधानले प्रदान गरेको अधिकार अनुसार स्थानीय सरकारले पनि सञ्चार कानुनहरू बनाउन पाउने प्रश्न छ। तर सञ्चार कानुनहरू केका लागि बनाउने भन्ने कुराहरूको ज्ञान र कस्तो खालको बनाउने भन्ने कुराहरूको ज्ञानको अभावमा केही ठाउँमा मात्रै यो खालको विरोधाभासपूर्ण कानुनहरू ल्याउने काम चाहिँ भएको छ। पत्रकार महासङ्घले तीनवटै सरकारलाई हामीले कस्तो खालको कानुनहरू तपाईँले बनाउन पाउनुहुन्छ, कस्तो खालको कानुनहरू चाहिँ तपाईँले बनाउन पाउनु हुँदैन भनेर एउटा कानुनको ड्राफ्ट नै बनाएर बुझाएका छौँ। त्यो कानुन पत्रकारिता क्षेत्रलाई मान्य हुने खालको आउनु पर्यो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संविधानले प्रत्याभूत गरेकाहरूलाई सम्मान गर्ने खालको आउनु पर्यो। संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रता विरुद्धमा आउने खालका कानुनहरू सिङ्गो पत्रकारिता जगतले मात्रै होइन, पत्रकार महासङ्घले नेतृत्व गरेर त्यसको विरुद्धमा बरखिलाफमा आन्दोलन गर्नुपर्ने स्थिति बन्न सक्छ। त्यसैले सञ्चार मैत्री खालका कानुनहरूको पक्षमा पत्रकार महासङ्घ रहेको म जानकारी गराउन चाहन्छु। सङ्घीय सरकारले, यसअघिको सरकारले, त्यसअघिको सरकारले, जुनसुकै सरकार निर्माण भइसकेपछि, निर्माण हुनु पूर्व, नेतृत्वमा पुग्नु पूर्व राजनीतिक दलका नेतृत्वले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई हामीले कुठाराघात गर्दैनौँ, त्यसलाई सम्मान गरेर जान्छौँ भन्ने प्रतिबद्धता जनाउने र सरकारमा पुगिसकेपछि जुनसुकै सरकार बनेपछि पनि त्यो सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुल्चिने खालको जुन परम्परा छ त्यसलाई तोड्न आवश्यक छ। म स्थानीय सरकारहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई प्रत्याभूत हुने गरी कानुनहरू ल्याउनुहोस्। त्यसमा हामीले तपाईँहरूलाई गर्नुपर्ने, सघाउनु पर्ने ठाउँहरू छ भने भन्नुहोस्। पत्रकार महासङ्घका हरेक जिल्लामा हरेक तहमा संरचनाहरू रहेका छन्। तीनवटै तहमा बनेका कानुनहरूमा पत्रकार महासङ्घले सघाउने भूमिका यसअघि पनि निर्वाह गर्दै आइरहेको छ। त्यसमा कानुन बनाउनको लागि पत्रकार महासङ्घले सघाउने प्रतिबद्धता म जनाउन चाहन्छु। खास गरेर पछिल्लो समय मिसइन्फर्मेसनलाई चाहिँ अब फेक न्युज भन्ने खालको कुराहरू पनि अहिले अन्तर्राष्ट्रिय प्रचलनमा चाहिँ यो फेक न्युज हुँदै हुँदैन, न्युज बन्नको लागि कम्पोनेन्ट चाहिन्छ, त्यो कम्पोनेन्ट नहुने हुनाले फेक न्युज पनि हुँदैन भन्ने हिसाबले जुन कुरा भएको छ, त्यसै अनुसार मिसइन्फर्मेसनहरू जुन खालको आइरहेको छ त्यो विषयमा पनि स्थानीय सरकारसँग पनि हामीले छलफल गर्नुपर्ने देखिन्छ। जस्तो स्थानीय सरकारले गरेका काम कारबाहीको विषयमा कुनै व्यक्तिले टिप्पणी गर्यो भने पनि र सामाजिक सञ्जालमा आएका टिप्पणी र केही युट्युबहरूमा आएका टिप्पणीहरूलाई पनि न्युजको आधारमा व्याख्या गर्ने र समाचार चाहिँ समग्र यो पत्रकारिता जगतलाई चाहिँ आक्षेप लगाउने गरी आउने खालको जुन परिपाटी छ त्यसको अन्त्यको लागि चाहिँ यो मिसइन्फर्मेसन के हो, समाचार के हो, पत्रकार को हुन् को होइनन् भन्ने खालको तरिकाले काम गर्न जरुरी छ। पत्रकार महासंघ भक्तपुर शाखाले पनि आगामी दिनमा स्थानीय सरकारहरूसँग मिलेर यो क्षेत्रमा चाहिँ काम गर्नेछ, जसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मजबुत बनाउने मात्रै होइन, आम नागरिकको मिडियाप्रतिको धारणालाई पनि परिवर्तन गर्नेछ। स्थानीय सरकारका प्रतिनिधिहरू, स्थानीय सरकारमा सहभागी प्रतिनिधिहरूले पनि आम नागरिकको धारणालाई मनन गर्ने गरी आम पत्रकारहरूको भावनालाई सघाउ पुग्ने गरी काम गर्न त्यसले सहयोग गर्नेछ। त्यसैले म भक्तपुर शाखालाई विनम्रतापूर्वक आग्रह गर्छु र यहाँ उपस्थित सम्पूर्ण नगर प्रमुख उपप्रमुखज्यूलाई चाहिँ यो समाचार के हो के होइन भन्ने कुराहरूको हेक्का राखेर मात्रै टिप्पणी गरिदिन र समाचार बनाउने चाहिँ पत्रकार को चाहिँ हुन्, पत्रकार को चाहिँ पत्रकार होइनन् भन्ने कुराहरूको ख्याल राखेर आफ्नो धारणा राखिदिनका लागि आग्रह गर्दै पत्रकार महासङ्घले तपाईँहरूलाई परेका अप्ठ्याराहरू पर्यो भने हामीलाई चाहिँ खबर गर्नुहोस्, हामीले सघाउने ठाउँमा नीतिगत हिसाबले सघाउने ठाउँमा पनि सघाउँछौँ, व्यवहारिक रूपले परेका कठिनाइहरू छन् भने पनि र पत्रकारिता क्षेत्रमा विकृति नभएका होइनन्, केही विकृतिहरू छन्, त्यस्ता खालका विकृतिहरू छन् भने पनि तपाईँहरूले औँल्याउनु भयो भने त्यसलाई सुधार गरेर र अगाडि बढ्ने गरी समाज विकासको जुन रूपान्तरणको अभियानमा तपाईँहरू जसरी चुनावी उसमा एजेन्डा बनाएर होमिनु भएको थियो त्यसलाई हामीले सघाउने प्रतिबद्धता जनाउँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो अभिभावक नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका महासचिव रोशन पुरीज्यू। उहाँले अहिले भर्खरै व्यक्त गरेर जानुभयो के समाचार हो के समाचार होइन, को पत्रकार हो को पत्रकार होइन भन्ने कुराको दुविधा हुँदाखेरि सिङ्गो पत्रकारिता क्षेत्र नै बदनाम बनिरहेको अवस्थामा हामीलाई उहाँले दिशानिर्देश पनि गर्नुभएको छ। अब पक्कै पनि हाम्रो प्रमुख उपप्रमुखज्यूहरू समक्ष हामी यो कुरालाई लिएर कार्यशालाहरू गर्नेछौँ र जनताहरूमा पनि हामी एउटा यो विषयमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने प्रतिबद्धता प्रकट गर्दछौँ र समयलाई ढिला नगरिकन यो कार्यक्रमको चाहिँ अन्त्य गरिदिनु हुन यो हाम्रो जुन हामीले राख्यौँ नवनिर्वाचित नगर प्रमुख उपप्रमुखज्यूहरूमा बधाई शुभकामना र साक्षात्कार कार्यक्रम, यो कार्यक्रममा आइदिनु भएको र यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हाम्रा नगर प्रमुख उपप्रमुखज्यूहरूप्रति नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको तर्फबाट धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै यस कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रो समितिका हाम्रो जिल्ला शाखाका कार्यवाहक अध्यक्ष सुन्दर शिल्पकारज्यूलाई यहाँ आमन्त्रण गर्दै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको सचिव सञ्जीव घिमिरे शुभचिन्तक पनि बिदा हुन्छु। हस्, नमस्कार।
नमस्कार सबैमा। आजका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रोशन पुरीज्यू, आजका हाम्रा विशेष अतिथि र प्रमुख आकर्षणको रूपमा रहनुभएका नगर प्रमुख र उपप्रमुख मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाज्यू, चाँगुनारायण नगरपालिकाका प्रमुख जीवन खत्रीज्यू, त्यस्तै मध्यपुर थिमी नगरपालिकाका उपप्रमुख विजय श्रेष्ठज्यू र सूर्यविनायक नगरपालिकाका उपप्रमुख सरिता भट्टराईज्यू, त्यसैगरी नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव नारायण किलम्बोज्यू, नेपाल पत्रकार महासंघ उपत्यका प्रदेशका अध्यक्ष सृजन झाज्यू, नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश सचिव अमर भुजुज्यू, नेपाल पत्रकार महासंघका उपत्यका प्रदेश सदस्य रत्न श्रेष्ठज्यू, वरिष्ठ पत्रकार केदार कोइरालाज्यू, पूर्व अध्यक्ष रमेश खड्काज्यू, नेपाल पत्रकार महासंघ भक्तपुरका सल्लाहकार एवं पूर्व अध्यक्ष पुष्कर बुढाथोकीज्यू, नेपाल पत्रकार महासंघका सल्लाहकार रमेश गिरी र विभिन्न सङ्घ संस्थाबाट विभिन्न पत्रकार सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्ष र प्रतिनिधिज्यूहरू, साथै हाम्रा अग्रज पत्रकार दाजुहरू, हाम्रा कार्य समिति र सहकर्मीज्यूहरूमा आज नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरले आयोजना गरेको नवनिर्वाचित प्रमुख र उपप्रमुखज्यूहरूमा बधाई तथा शुभकामना तथा साक्षात्कार कार्यक्रममा सफल बनाउन आइदिनु भएकोमा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरको तर्फबाट हार्दिक गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरले 5 वर्ष अगाडि पनि नवनिर्वाचित प्रमुख उपप्रमुखज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्नुका साथै हामीले उहाँहरूलाई सचेत पनि गराएका थियौँ। उहाँहरू भनेको घर नजिकैको सरकार हो, हाम्रो घर नजिकैको सिंहदरबार पनि हो। उहाँहरूले चारवटा नगर प्रमुख, चारवटा नगरपालिकाका प्रमुख र उपप्रमुख ज्यूहरूले अब भक्तपुर आगामी 5 वर्षमा कस्तो बनाउने हो भन्ने हामीले हेर्न बाँकी नै छ। तथापि हामीले उहाँहरूलाई सचेत गराउँदै हामी पत्रकारहरू उहाँहरूको रचनात्मक प्रतिपक्षको भूमिकाका साथै उहाँहरूले गर्नुभएका राम्रो काममा साथ दिँदै उहाँहरूले यदि बाटो बिराएको खण्डमा हामीले सचेत गराउँदै अघि बढ्ने नै छौँ भन्ने हामी पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। साथै नेपाल पत्रकार महासङ्घले 9 वर्ष अगाडि नै भवन बनाउने कुरालाई अघि सारेको थियो। महासङ्घले 9 वर्ष अगाडि नै भक्तपुरको सूर्यविनायक नगरपालिकामा रहेको कटुन्जेमा रहेको हाम्रो भवनमा शिलान्यास पनि गरिसकेका छौँ। हामीले तत्कालीन उपराष्ट्रपतिज्यू परमानन्द झाज्यूबाट हामीले शिलान्यास पनि गरिसकेका छौँ। यद्यपि अहिले भवन निर्माणको लागि हामीले विगतमा पनि साथ र सहयोग मागेका थियौँ नवनिर्वाचित जनप्रतिनिधिज्यू, नगर प्रमुख र उपप्रमुखज्यूहरूसँग। सोही अनुरूप चाँगुनारायण नगरपालिकाले 25 लाख रुपियाँ यस आर्थिक वर्षको लागि 25 लाख रुपियाँ बजेट विनियोजन गरिसक्नु भएको छ र सूर्यविनायक नगरपालिका वडा नम्बर 5 जुन वडामा हाम्रो भवन बन्दैछ उहाँबाट पनि 10 लाख रुपियाँ बजेट विनियोजन भइसकेको छ। अहिले हामीसँग समय थोरै छ, 1 महिना लगभग हामीसँग समय छ। सो समयको अवधिमा हामीले काम गरेर पनि त्यो पैसाको सदुपयोग गर्नुपर्ने हामीसँग चुनौती थपिएको छ। म के आग्रह गर्न चाहन्छु भने नगर प्रमुख र उपप्रमुखज्यूहरूमा हामीले अब यो कार्यकालमा, हाम्रो यो कार्यकालमा पनि तपाईँहरूले साथ र सहयोग, भवन निर्माणको लागि साथ र सहयोग गर्नु नै हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, हाम्रो महासङ्घले अपेक्षा गरेको छ। मैले यति भन्दै आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।